भूत कसरी हुन्छ?
एक दिन भूतै देखाउँछु म तपाईँलाई, पाउनु न।
Please.
अब भूत हेर्छु भन्छ अनि अफिस कोठामा आएर भूत हेर्न खोज्छ। अब भूत हेर्नलाई त पहिलो मुटु चाहियो।
Okay okay okay
झुन्डी मरेको होइन, कोही अकालमा डेथ भएका एनर्जीहरू पनि घरहरूमा चाहिँ भेटिन्छन् होइन।
okay
कामाख्यालाई दीर्घ इकारको रूपमा मानिन्छ होइन।
okay
त्योभन्दा नि पावरफुल शक्तिपीठ नेपालमै छ, गुहे काली।
कुन चाहिँ? ओके
अरू 10 महाविद्याका साधनाहरू हुन्छन्। उहाँले भित्र कोठामा चाहिँ जुन त्यो साधनाबाट चाहिँ कङ्काललाई नचाइरहनु भएको रहेछ। काठमाडौँ त तन्त्रको भूमि भयो। दुईवटा ख्याक हुन्छ, एउटा सेतो अर्को कालो।
ए
मेक्सिकोमा अहिले पनि चिल बनेर आकाशमा उड्न सक्ने मान्छेहरू छन्। त्यो ट्राइब्स छ क्या एउटा।
ब्ल्याक म्याजिक। ए ओके, स्पेसल ज्योतिषहरूले चलाउने पिसाचिनी हुन्छ नि।
अब ज्योतिषहरूले नै चलाउने पिचासिनी चाहिँ दुईवटा एकदमै कर्ण पिचासिनी, अर्को पञ्चाङ्गुली। अमेरिकन प्यारानर्मल सोसाइटीमा गएर हेरिसकेपछि घरमा आएदेखि स्वास्थ्य पनि राम्रो छैन, आर्थिक पनि डामाडोल छ। त्यो चाहिँ किन त भन्दाखेरि त्यो हाउस हन्टेड भयो, शमशान भैरवी स्पेसल्ली।
ओके, पोडकास्टको नयाँ श्रृङ्खलामा स्वागत छ। भ्युवर्सहरूको, सब्सक्राइबर्सहरूको एकदमै हाई डिमान्डमा आज फेरि हामीले हाम्रो सुदिप रिमाल गुरुलाई हाम्रो स्टुडियोमा लिएर आएका छौँ। वास्तुविद, ज्योतिष, तन्त्र प्र्याक्टिसनर धेरै छ उहाँसँग, कम्बो प्याकेज छ, लामो समयदेखि साधना, मैले त्यति धेरै परिचय दिइराख्नु पर्दैन, एकदम फेमस हुनुहुन्छ उहाँ। लामो प्र्याक्टिसपछि बल्ल बल्ल समय निकालेर आज मैले उहाँलाई हाम्रो स्टुडियोमा फेरि स्वागत गर्न पाएँ। अब यति व्यस्त हुनुहुन्छ कि दाई, आज इभन आज यो पोडकास्ट रेकर्ड हुने दिन दाईलाई हाम्रो स्टुडियोसम्म ल्याउनको लागि पनि मैले 2 घन्टा बाहिर बसेर वेट गर्नु पर्यो। एकदम व्यस्त हुनुहुन्छ। उहाँलाई अब आज हामी यो पोडकास्टमा धेरै कुराहरू सुन्छौँ, सेयर गर्छौँ। सो सुदिप दाई स्वागत छ, नमस्ते दाई।
महादेव।
नेपालीहरूले तन्त्र मन्त्र यन्त्र यो कुराहरूमा चासो राख्नु, सिक्न खोज्नु, यो कुराहरू त नर्मल भयो, हामी यसैमा छौँ अथवा हाम्रो परम्परा यसैमा चलिरहेछ, अभ्यास चलिरहेछ होइन। तर हिजो आज हजुरको अफिसमा वरिपरि चाहिँ यसो हेर्दाखेरि चाहिँ नेपाली फेस छैन, रसियन छ, तपाईँले फेसबुकमा हालिराख्नुहुन्छ, युक्रेनियनहरू छ, अस्ट्रेलियनहरू छ। कस्तो भने एकदमै नेटिभ इङ्ग्लिस स्पिकरहरू तपाईँको वरिपरि अथवा तपाईँको अफिसमा देखिन्छ हिजो आज। यो के गर्दो रहेछ उनीहरूलाई चाहिँ यो तन्त्रमा अथवा के को लागि आएको उनीहरू खासमा तपाईँको अफिसमा?
यो विदेशीहरूसँगको तालमेल त मेरो पहिलोदेखि नै हो। तपाईँले अहिले नयाँ देख्नु भएको हो होइन। उनीहरूसँग म टचमै हुन्छन्। अहिले केही समय पछाडि चाहिँ यो तन्त्रको लागि भनेर, तन्त्र साधनाको लागि भनेर हजुरले भने जस्तो युक्रेनियनहरू, रसियनहरू होइन, धेरैजनाहरू चाहिँ विदेशीहरू, युरोपियनहरू, अमेरिकनहरू चाहिँ त्यो इन्ट्रेस्टेड भएर मसँग टचमा भइरहनु भएको छ होइन।
ओके ओके
उहाँहरू चाहिँ तन्त्र साधना सिक्ने, दीक्षा मन्त्रहरू लिने अनि कुनै पनि साधनालाई कसरी गरिन्छ त भनेर त्यो क्युरियोसिटीको हिसाबले आइरहनु भएको छ।
ओके ओके, के गराउनुहुन्छ उनीहरूलाई अब यो जस्तै विदेशीहरूलाई चाहिँ के साधना गराउने या यो पर्टिकुलर यो हुन्छ कि अथवा चाहिँ उनीहरूको इच्छा अनुसार हुने हो कि के गर्ने?
यस्तो छ चिरञ्जीवी गुरु, तपाईँले देख्दाखेरि विदेशीहरूलाई केही पनि थाहा छैन जस्तो तपाईँले फिल गर्नुभयो होला, तर उनीहरू यति कन्सियस छन् होइन।
अब हामीले त नर्मल्ली त्यही फिल गर्छौँ नि त। ओके
उनीहरू भौतिक रूपमा पुगिसकेको छ सबै चिजले, देश धनी छ, असाध्यै समृद्ध छ होइन, युरोपियन अमेरिकन कन्ट्रीहरू।
ओके
अब उनीहरू चाहिँ अहिले उनीहरूको खोज केमा भइरहेछ त भन्दा यो अकल्ट साइन्स जुन छ नि, मेटाफिजिकल वर्ल्डको चिजहरूमा चाहिँ उनीहरू लागिरहेछ।
ओके, स्यामेनिजम।
उनीहरूले चाहिँ स्यामेनिक प्र्याक्टिसेसहरू भन्छ यो चिजलाई, र त्यसको खोजमा अब जस्तै तन्त्र मन्त्र होइन, यो चाहिँ धामी झाँक्री, बोक्सी विद्या, यी सबै चिजहरूमा चाहिँ उनीहरू खोजिरहेछन् होइन।
ओके ओके ओके
त्यो पार्टमध्ये पनि तन्त्रको पार्टमा जस्तै अब भगवतीको साधना भयो होइन, कालभैरवको साधनाहरू भयो होइन, शिवजीको साधना भयो, जस्तै घाटका तन्त्रका साधना के के हुन्छ त यहाँ प्र्याक्टिसहरू भनेर चाहिँ उनीहरू चाहिँ खोज्दै आउँछ। त्यसमा चाहिँ अब मैले जानेका चिजहरू मैले उहाँहरूलाई गाइड गरिदिन्छु।
ओके ओके, ठ्याक्कै घाटमा चाहिँ के हुन्छ भाइ, के सिकाउनुहुन्छ उनीहरूलाई?
अब घाटमा त अब शमशान साधनै हो त्यो होइन।
ओके ओके
घाटमा चाहिँ के भन्छ, घाट मैले बारम्बार भन्छु, सबभन्दा प्योर ठाउँ नै घाट हो। शिवजीको जहाँ बास हुन्छ नि त्यो शमशान हो होइन।
ओके
हजुरले पनि यो कुरा त सुन्नुभएको छ।
एकदम एकदम।
भनिसकेपछि उनीहरूले चाहिँ त्यो चिजमा उनीहरू क्युरियस हुन्छ क्या। उनीहरूको कल्चरमा त्यो चिजहरू सजिलै देख्न पाउने, हाम्रो जस्तो चाहिँ लाइभली त्यो बालेर ओरेर गर्दैन नि त, हाम्रो चिता जला जस्तो। अब यहाँका शमशानहरू जस्तै नेपालको शमशान भयो होइन, जस्तै मणिकर्णिका घाटका शमशानहरू भयो, यी चाहिँ एकदमै जागृत शमशान एकदम एकदम।
जागृत चेतन।
अनि जस्तै मेरा कति अमेरिकन साथीहरू पनि छन्, उनीहरू चाहिँ हामी बनारस बसेर आएको मणिकर्णिका होइन, त्यहाँ चाहिँ साधना गरेर आएको भनेर चाहिँ भन्छन् कि यहाँ नेपाल आउँदाखेरि पनि।
ओके
भन्छ उनीहरू त्यसैको खोजमा छ होइन, तन्त्रकै खोजमा।
ओके
रहस्य के छ त होइन, अघोर तन्त्र के रहेछ होइन, यो शमशानका क्रियाहरू के के रहेछ होइन, कस्तो कस्तो प्र्याक्टिस हुन्छ यो चिजहरूमा, कुन कुन एन्टिटीहरूलाई चाहिँ देख्न पाइन्छ होइन, ती चाहिँ के के चिजहरू चाहिँ त्यहाँ देखिन्छ होइन, के के चिजसँग साक्षात्कार हुन्छ भनेर उनीहरू चाहिँ क्युरियस छ।
ओके। ओके। दाइ, घाटमा ठ्याक्कै यही चिजको चाहिँ उपासना हुन्छ अथवा यही चिजको तन्त्र साधना गरिन्छ भनेर हुन्छ नि सम्झाउन मिल्ने के छ? ठ्याक्कै के को चाहिँ साधना गराउनुहुन्छ घाटमा?
घाटमा अब यस्तो हुन्छ, अघोर विद्याका साधनाहरू पनि हुन्छन् र शमशान भैरवी स्पेसल्ली घाटको चाहिँ होइन, शमशान भैरवीको चाहिँ उपासना गर्छन्।
ओके ओके। त्यो साधना चाहिँ मैले लिन मिल्छ कि मिल्दैन?
मिल्छ, अलिकति गृहस्थीलाई गाह्रो हुनसक्छ होइन, जो गृहस्थमा छ, कारण अब गृहस्थमा हुनुहुन्छ ती चिजहरू जागृत भइदियो भने ती चिजहरूले अब फलो पनि गर्छ होइन, ती चिजहरूले चाहिँ अब हुन्छ नि कहिलेकाहीँ अब फ्यामिलीमै पनि ती चिजका दर्शन भइदिनु सक्छ होइन।
ए ओके ओके। कारण चाहिँ? Okay okay. ए ओके ओके।
त्यो हुँदाखेरि चाहिँ अब जो नर्मल्ली एउटा गृहस्थ सम्हालेर बसिएको छ त्यसले अलिअलि प्रब्लम पुऱ्याउन सक्छ फ्यामिलीमा, त्यही चिजले नगर्नु भन्छ।
ओके।
मेरो गुरुजीहरूको आदेश चाहिँ त्यस्तै थियो।
त्यो भएर ओके ओके, मिन्स शमशान भैरवी गृहस्थहरूको लागि चाहिँ त्यति उपयुक्त होइन।
हजुर हजुर।
ओके, अब यो साधना सिक्ने सिकाउने हजुरको क्रम चलि नै रहेको छ। अब यस्तो केही छ हजुरले हामीलाई सेयर गर्न मिल्ने इक्जाम्पलको थ्रु चाहिँ, यस्तो कुनै यस्तो केस, तान्त्रिक केस जहाँ ज्योतिष, वास्तु या तन्त्र इन्भल्भ भएको होस् अनि तपाईँले चाहिँ त्यसको केस गरिराखेको, त्यस्तो हामीलाई सेयर गर्न मिल्ने? अब कतिपय कुराहरू कन्फिडेन्सियल हुन्छन् होइन, मान्छेहरूले आफ्नो सबै कुराहरू रिभिल गर्न चाहँदैन। सो केस चाहिँ तपाईँले कुनै इक्जाम्पलको थ्रु हामीलाई सम्झाउन मिल्ने कुनै केस छ भने चाहिँ प्लिज।
अब यस्तो छ, अब म रिसेन्टली पनि म त प्रायः यो साधनाको लागि त हिँडिरहेको हुन्छु होइन।
ओके।
लास्ट इयर पनि म कामाख्यामा थिएँ होइन। अनि हामी चाहिँ जाँदाखेरि जस्तै तन्त्रका चिजहरूको खोजमा निस्किन्छौँ क्या, के के चिज छ, कोही तान्त्रिक सिद्धहरू कहाँ कहाँ छन् होइन, के के प्र्याक्टिसहरू गरिन्छ भनेर चाहिँ ती चिजहरूलाई खोज्न निस्किन्छ।
ओके। ओके।
निस्किँदा अब हाम्रो खोजै यसैमा भयो क्या होइन। त्यो हुँदाखेरि चाहिँ के भन्छ, कतिवटा केसमा वास्तु हेर्न पनि गइन्छ होइन।
ओके।
वास्तु हेर्न जाँदाखेरि पनि त्यो घरको ऊर्जाहरू एकदम डिस्टर्ब हुन्छ क्या कति केसमा होइन। त्यहाँ चाहिँ जस्तै कस्तो कस्तो हुन्छ भने कोही अब झुन्डी मरेको होइन, कोही अकालमा डेथ भएका एनर्जीहरू पनि घरहरूमा चाहिँ भेटिन्छन् होइन।
ओके। ओके।
कति केसहरूमा मैले जति गएको छु, अब कतिवटा ठाउँमा चाहिँ जहाँ चाहिँ म एउटा घरमा वास्तु हेर्न गएको थिएँ होइन, त्यो घरमा चाहिँ जस्तै फ्यामिलीमा चाहिँ अलिकति मेन्टल्ली डिस्टर्ब भएका मान्छेहरू भेटेँ।
Disturb.
भेट्दाखेरि चाहिँ के चिज छ त भन्दाखेरि जुन हामीले डाउजिङ चलाएर हेर्छौँ होइन, चार्ट डाउजिङ नै गर्छु मैले होइन, एङ्गलरहरू चलाएर हेर्छौँ, इक्विपमेन्टहरू चलाएर हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ कुनै आत्माहरूको बास भएको पाएका थियौँ कि एनर्जी छ जसले त्यो घर छोड्न मान्दैन, जसले दुःख दिइरहेछ।
मतलब केही इनर्जी फिल भयो। ओके।
अनि उहाँहरू भन्नुहुन्छ कि यो घरमा आएदेखि स्वास्थ्य पनि राम्रो छैन, आर्थिक पनि डामाडोल छ होइन, सबै कुराहरू चाहिँ उहाँहरूले भन्नुहुन्छ होइन।
ओके।
त्यो चाहिँ किन त भन्दाखेरि त्यो हाउस हन्टेड भयो, ठिक छ, जहाँ चाहिँ तपाईँको त्यो आत्माले छोड्न मान्दैन कि त्यहाँबाट होइन।
ओके।
अब त्यसको लागि विशेष पूजाहरू गराएर होइन, अनि नारायण बलि जस्तो पाठहरू लगाइदिएर होइन, रुद्री चण्डी पाठहरू गराउने होइन, अनि सप्ताहहरू लगाउने, ठिक छ।
हेल्थको लागि यस यस। ओके।
नभए एनर्जीले त्यो घर बाँधिदिने, ठिक छ, कुनै पनि चिजहरूले होइन, तामाका तारहरूले बाँध्न सकिन्छ अथवा कुनै मन्त्रबाट चाहिँ घरहरूलाई बाँधिदिने, ती चिजहरूलाई त्यहाँबाट निकालिदिने कार्य चाहिँ हामीले फिल्डमा जाँदाखेरि गर्नुपर्छ है।
ओके। ओके।
त्यस्ता केसहरू आइरहन्छ चिरञ्जीवी गुरु।
कामाख्या जोडिहाल्नुभयो हजुरले, मलाई पनि एकदम इन्ट्रेस्ट लागिरहेको थियो। हामी तन्त्रमा चाहिँ कामाख्या कामाख्या भन्छौँ, एकदमै शक्तिपीठ पनि मानिन्छ, अब होइन मेलाहरू पनि लागिरहेको छ, तन्त्रको स्त्रीतन्त्रको त उद्गम नै त्यहाँबाट भएको भनिन्छ। खासमा यस कामाख्याको के हो स्पेसालिटी चाहिँ हजुरले बुझ्या चाहिँ के छ?
कामाख्या हजुर पुग्नु भएको छ?
म अहिलेसम्म पुगेको छैन।
जानै पर्ने ठाउँ चाहिँ कामाख्या, ठिक छ।
ओके।
कामाख्या महामाया अथवा महाकाली हुनुहुन्छ होइन, जो चाहिँ सतीदेवीको योनि गिरेको ठाउँ भन्छ।
हजुर। ओके।
तन्त्रको लागि जस्तै अब आमुबाची जुन छ नि, असारमा आउँदैछ, असारको 8को हाराहारीमा पर्छ, त्यहाँ चाहिँ वर्ल्डभरिका तान्त्रिकहरू आउँछन् होइन।
असारमा आउँदैछ। ओके।
लास्ट इयर म कामाख्यामै थिएँ त्यो यो टाइमतिर होइन।
ओके। अम्बुबाचीमा।
त्यो टाइममा चाहिँ मैले यस्ता यस्ता त्यो मयाङ भन्ने एउटा ठाउँ छ कि, त्यहाँ गएर चाहिँ तन्त्र प्र्याक्टिस गरेका दसौँ वर्ष बसेका तान्त्रिकहरू भेटेका थिएँ। त्यो ठाउँ चाहिँ अहिले पनि कस्तो रहेछ भने त्यहाँ चाहिँ त्यो एउटा त्यहाँका विद्याहरू के अहिले त ती खालका लेभलका गर्ने तान्त्रिकहरू त लोप भए, तर त्यो ठाउँको चाहिँ विशेषता के रहेछ त भन्दा त्यहाँका लेडिजहरू आइमेहरूले केटाहरू मान्छेहरूलाई चाहिँ होइन खसी बोका बनाएर राखिदिन सक्ने होइन, तोता के भन्छ सुगा बनाएर राखिदिन सक्ने है, ती खालका चाहिँ सिद्धिहरू रहेछ त्यहाँका मान्छेहरूसँग होइन।
ओके। विशेषता। सुगा। Okay okay.
अनि अर्को मैले त्यहाँका धेरैवटा चिजहरू चाहिँ हेरेको थिएँ होइन, संसारभरिका आउँछन् र कामाख्याको ऊर्जा नै एकदमै हेभी छ क्या होइन।
Okay
कामाख्यालाई दीर्घ इकारको रूपमा मानिन्छ होइन, र कामाख्या जस्तै अर्को एकदमै पावरफुल शक्तिपीठ फेरि त्योभन्दा नि पावरफुल शक्तिपीठ नेपालमै छ फेरि, कति मान्छेलाई थाहा छैन, गुहेकाली।
okay okay. कुन चाहिँ नै? ओके, हाम्रो गुहेश्वरी।
यस होइन, गुहेकाली चाहिँ कामाख्याभन्दा पावरफुल हो।
ओके।
गुहेकाली ह्रस्व इकार भयो, कामाख्या दीर्घ इकार भयो होइन।
ओके, दीर्घ इकार भयो।
गुहेकालीमा चाहिँ यति हाई लेभलको ऊर्जा छ कि जस्तै मैले सुरुवाती चरणमा किन मेरो ज्योतिषको यो यात्रा सुरु गर्ने टाइममा म साधनामा थिएँ, मैले गुहेकालीमा बसेर धेरै मन्त्र जपहरू गरेको छु होइन, साधनाहरू गरेको छु, भगवती कालीको उपासना स्पेसल्ली होइन, त्यहाँ सिद्ध हुन्छ चाँडो, किनभने त्यो कालीकै पीठ हो होइन।
ओके। यस।
त्यो भइसकेपछि चाहिँ त्यहाँ चाहिँ त्यो ठाउँमा त्यो जुन गुहेश्वरीमा होइन, तपाईँले जति हाल्नुहोस् त्यहाँ चाहिँ जति दुध, पञ्चामृत, जल होइन, जति चिजहरू हाल्नुहोस् त्यहाँ होइन, त्यहाँ पञ्चमकार पूजा हुन्छ, ठिक छ, जति हाल्नुहोस् त्यो नभरिने ठाउँ हो त्यो होइन।
ओके। ओके, त्यो भित्र कुण्डमा।
कुण्डमा सतीदेवीको पीठ हुन्छ नि, ब्याक साइड चाहिँ गिरेको ठाउँ भन्छ होइन त्यसलाई। र अब कति नेपालीहरूलाई थाहा छ थाहा छैन यसको महत्त्व होइन, तर एकदमै शक्तिशाली पीठ, ठिक छ। त्यहाँका अब पुजारीहरू जो हुनुहुन्छ उहाँहरूसँग मेरो राम्रो चिनजान छ, उहाँहरूले नि कति त्यहाँको चिजको बारेमा बुझाइएको छ।
ओके।
र माथि हजुरले हेर्नुहुन्छ भने त्यो गुहेश्वरीको माथिल्लो भागलाई चाहिँ खुल्ला राखिएको छ, याद गर्नुभएको छ हो।
यस, याद गरेको छु।
त्यो हाई लेभलको ऊर्जा चाहिँ त्यहाँनिर चाहिँ एकदमै फ्लो हुन्छ। जस्तै त्यो नवरात्रिको टाइममा एकदमै पावरफुल भइरहेको हुन्छ त्यहाँ, साधनाको लागि एकदमै चाँडो सिद्धि हुन्छ कि त्यहाँ होइन, त्यहाँ चाँडो सिद्धि हुन्छ।
ओके। ओके।
अनि त्यस पछाडि त्यहाँ गएर जस्तै महाकालीको होइन, स्पेसली शक्तिको लागि आराधना गर्ने हो भने असाध्यै पावरफुल पीठ।
ओके। गुहेश्वरी जस्तै अरू कोही सिद्धपीठ नेपालको, मतलब तपाईँले आफूले पनि पुग्नु भएको अनि एकदमै धेरै सादा मतलब इनर्जी भएको त्यस्तो केही?
त्यो गुहेश्वरी पछाडिको अर्को गुहेश्वरी पछाडि अर्को शक्तिशाली पीठ भनेको चाहिँ दक्षिणकाली है, असाध्यै पावरफुल होइन।
भने? ओके। ओके, तपाईँ पुग्नु पनि भएको थियो?
दक्षिणकालीमा मेरो साधना थियो,
के रहेछ दाइ त्यो?
9 दिनको साधना थियो, म बसेको थिएँ होइन।
ओके ओके।
त्यहाँ चाहिँ दक्षिणकालीलाई चाहिँ के भन्छ भने त्यहाँ चाहिँ क्षेत्रपाल छैनन् के त्यसमा।
ओके ओके।
दक्षिणकालीको एउटा राम्रो पार्ट भनेको क्षेत्रपाल नभइसकेपछि रोकटोक भएन, डाइरेक्ट भगवतीसँग कनेक्सन भयो।
मतलब रोकटोक भएन। ओके, अरू मन्दिरहरूमा क्षेत्रपाल हुन्छ।
तपाईँले डाइरेक्टली फिल गर्न सक्नुहुन्छ त्यहाँको ऊर्जा होइन, भगवतीको प्रत्यक्ष के त्यहाँको त्यति पावरफुल छ।
बाफ्रे। ओके।
अब मेरो अहोभाग्य होइन, माता पार्वती के दक्षिणकाली माताकै आशीर्वाद होला, म कुनै एउटा साधुसँग गएर जमानामा म राति 9-10 बजेको टाइममा थिएँ, त्यहाँ पुगेको थिएँ, एउटा साधना गर्नलाई पुगेको थिएँ।
ओके। ओके।
त्यतिखेर हामीले गएर त्यसको साइडमा त्यो रुद्राक्ष हवन पनि गरेका थियौँ कि त्यहाँ, त्यो उहाँको के थियो साधना, त्यसमा मलाई पनि राख्नु भएको थियो, मजाले गएर गरेका छौँ।
ओके।
त्यो यस्तो हाई लेभलको एनर्जी त्यहाँ चाहिँ फिल हुन्छ होइन।
ओके।
अनि दक्षिणकालीको साइडमा हजुरले हेर्नुहुन्छ भने त्यहाँ चाहिँ एउटा धारो पनि छ होइन। त्यो धारो पनि त्यहाँ चाहिँ जस्तै अब त्यहाँ चाहिँ मारण, मोहन, वशीकरण, उच्चाटन जुन छ नि तान्त्रिक क्रियाहरू गरेर कसैलाई बिगारिएको छ भने चाहिँ त्यो धारामा गएर नुहाइदिँदाखेरि होइन, स्पेसली लेडिजहरूले कपाल मजाले खोलेर नुहाइदिने, ठिक छ।
ओके।
त्यो गर्दाखेरि चाहिँ जति पनि तपाईँको क्रियाहरू गरिदिएको हुन्छ नि तान्त्रिक क्रियाहरू, त्यो चाहिँ काट्छ भन्ने एउटा मान्यता छ क्या, त्यति पावरफुल छ त्यहाँ।
तान्त्रिक क्रियाहरू भएको। ओके। ए ओके ओके, मतलब त्यहाँ गएर नुहाउँदा मात्रै पनि आफ्नो यो तान्त्रिक क्रियाहरू जाने है।
हो, एकदम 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 एकदम। जतिखेर म गएको थिएँ त्यतिखेर चाहिँ त्यो खुल्ला थियो, त्यो बाघ पनि चाहिँ चक्कर लाउँछ त्यहाँ भनेर चाहिँ भन्नुहुन्थ्यो कि त्यहाँको दिदीहरूले है, त्यति पावरफुल छ त्यहाँ।
ओके। ओके ओके। ओके,
यसलाई पनि चाहिँ बुझ्नु पर्यो।
भनेपछि गुहेश्वरी जस्तै एकदमै राम्रो तगडा शक्तिपीठ नेपालको चाहिँ अथवा चाहिँ देवीको साधना केन्द्र दक्षिणकालीलाई पनि हामीले लिन सक्यौँ होइन त?
हो, अब यो दक्षिणकालीलाई चाहिँ अनिरुद्ध सरस्वती भनेर पनि भनिन्छ, ठिक छ, अनिरुद्ध सरस्वती होइन।
ए ओके। अनिरुद्ध सरस्वती।
भनिसकेपछि त्यो चाहिँ त्यहाँ गर्दाखेरि चाहिँ त्यहाँ क्षेत्रपाल छैनन् होइन, र त्यहाँ रोकटोक छैन, ठिक छ।
किन रहेछ त? ओके, कसैको रोकटोक छैन।
र त्यहाँ गरेका सबै चिजहरू चाहिँ सिद्ध हुन्छ भन्छन् के। जस्तै हाम्रो रोयल फ्यामिलीहरू पनि त त्यहाँ एसोसिएटेड थियो नि त होइन, दक्षिणकालीसँग चाहिँ कुनै पनि चिजहरू हुँदाखेरि चाहिँ रोयल फ्यामिलीले पुजारीहरूलाई पठाएर ओरेर त्यहाँ चाहिँ पूजाहरू गराइहाल्थे नि त।
ओके।
केही देशमा अनिष्ट हुन लाग्यो अथवा चाहिँ रोयल फ्यामिलीलाई केही प्रब्लमहरू आउनु लाग्यो भने चाहिँ दक्षिणकालीमा पूजा पठाएको प्रसङ्ग त हजुरलाई पनि थाहा छ होला।
Okay okay. ओके, ल अब तन्त्रको साधनाको कुराहरू पनि भयो। ल सपोज यो हाम्रो यति धेरै एपिसोडहरू छ, अब हजुरको पनि एकदमै भिडियोहरू भाइरल भयो, थुप्रै मान्छेहरू पनि कनेक्ट भएको छ। सपोज कोही मान्छे म तन्त्र सिक्न चाहन्छु भनेर तपाईँकोमा आयो, के गर्नुहुन्छ अथवा के हुन्छ त्यो सिक्ने प्रोसेस के छ त्यसको लागि चाहिँ? सपोज कोही तन्त्र सिक्न चाहन्छ, के गर्नु पर्यो?
पहिलो कुरा त यो तन्त्र सिक्ने भन्ने कुरा सिकेर सिकिने चिज होइन।
ओके
पहिलो कुरा त प्रारब्धसँगै जोड्छु म यसलाई।
ओके
तपाईँको प्रारब्धमा छ भने अथवा तपाईँको चाहिँ पूर्वजन्मका संस्कारहरू तगडा छन्, ठिक छ भने तपाईँलाई यो चिजमा डोराएर ल्याउँछ।
ओके,
यहाँ जबरजस्तीको सिकाइ चल्दैन होइन।
चल्दैन। ओके
यो चाहिँ जस्तै कुनै पनि मान्छे तान्त्रिक बन्नलाई, ठिक छ, अथवा ज्योतिषै बन्नलाई पनि उसको प्रारब्धमा लिएर आउँछ मान्छेले, यहाँ आएर बन्ने होइन
ओके, प्रारब्ध तयार, प्रारब्ध तयार नै कुण्डलीबाटै।
एकदमै होइन, कुण्डलीबाटै हेरिन्छ।
ओके
र कोही पनि मान्छेले तन्त्र साधना गर्न चाह्यो, सिक्न चाह्यो भने चाहिँ त्यसको तन्त्रमा चाहिँ गुरु असाध्यै इम्पोर्टेन्ट हुन्छ होइन।
ओके
बिना गुरु चाहिँ तन्त्र साधना गर्दाखेरि चाहिँ कति मान्छेहरू होइन मानसिक रोगी भएका, डिप्रेसनमा गएका, कतिवटा चिजहरू उनीहरूले दर्शन गर्छन् होइन। अहिले एउटा ट्रेन्ड के चलिरहेछ भनिदिउँ म हजुरलाई है। मैले त किन यो बिचमा अस्ट्रेलिया, अमेरिका, क्यानाडा होइन देखि युरोपका धेरै देशमा बस्ने नेपालीहरूसँग नि गफगाफ भयो, इन्टरेक्ट भयो, के के छ भन्दाखेरि चाहिँ उहाँहरू 8-8 महिना कोठाभित्रै बसेर साधना गर्ने नेपालीहरू भेटेँ मैले।
इन्टरेक्ट हुनुभयो। कसरी साधना गर्नु?
उहाँहरू चाहिँ जस्तै घरमै बसेर के काममै गएको छैन कि उहाँहरूको एकदम यति इन्टेन्स साधना गरिरहनु भएको छ कि होइन।
Okay okay.
उहाँहरू अब कति व्यस्त मान्छेहरू त टाइम निकाली निकाली गरिरहनु भएको छ होइन। कति मान्छेहरू जस्तै सद्गुरुका चेलाचेली धेरै भेटेँ मैले होइन। यावत जस्तै श्री एम गुरुका चेलाचेलीहरू भेटेँ होइन, रविशङ्करजीका चेलाचेलीहरू धेरै भेटेँ, रविशङ्कर गुरुका हजुर होइन, रविशङ्कर गुरुदेवका चेलाचेली धेरै भेटेँ।
Art of living. Okay.
अनि उहाँहरूले चाहिँ एउटा मजाले प्र्याक्टिस गरिरहनु भएको छ क्या होइन। अनि मैले सोधेँ उहाँहरूलाई होइन, जस्तै हजुरले कसरी प्र्याक्टिस गरिरहनु भएको छ भन्दा एउटा ट्रेन्ड के चलेको छ अहिले जस्तै भने कुनै पनि भगवतीको साधनाहरू अथवा चाहिँ जुन इन्डियन पोडकास्टहरूमा हेर्ने अनि भैरव साधना भनेर एउटा ट्रेन्ड चलेको छ।
ओके, मतलब बिना गुरु आफै सुरु।
अब आफै आफै राजश्री नन्दीजीको पोडकास्ट हेर्ने अनि चाहिँ गर्ने, उहाँले चाहिँ गर्दा हुन्छ भनेको छ।
ओके। सुरु गर्ने।
तर त्यो मलाई जहाँसम्म लाग्छ त्यो ट्रेन्ड एकदम गलत हो।
ओके।
किन भन्दाखेरि तन्त्रमा बिना गुरु हाम फाल्दाखेरि भोलि अप्ठ्यारो पऱ्यो भने त सम्हाल्ने त मान्छे चाहियो होइन।
सम्हाल्ने त मान्छे चाहियो। ओके।
त्यसको लागि चाहिँ गुरु चाहिँ मोस्ट इम्पोर्टेन्ट। किन भन्दाखेरि जस्तै मसँग पनि मैले पनि साधना गर्दाखेरि मेरो धेरै तान्त्रिक गुरुहरू हुनुभयो होइन, जसले चाहिँ मलाई सिकाउनु भएको छ होइन, जसले चाहिँ उहाँहरूले राखेर उहाँहरूकै सानिध्यमा बसेको छु।
ओके।
मैले कुनै पनि तन्त्र साधना मेरो आफ्नो मलाई रहर लाएर गरेको छैन कि, जस्तै उहाँहरूले सिद्ध गर्नुभएको चिजहरू, उहाँहरूले जानेका विद्याहरू, उहाँहरूले अभ्यास गरेका चिजहरू चाहिँ One by one system हुन्छ त्यसको पनि होइन।
ओके। okay. ओके।
जस्तै कति गोरखनाथको धुनामा बसेर मैले दीक्षित भएर लिएको छु साधनाहरू होइन।
ओके।
त्यसमा जस्तै महाकालीको साधना हुन्छ, षोडशी लक्ष्मीको साधना हुन्छ, भैरवको साधना हुन्छ होइन, शिवजीलाई चाहिँ आह्वान गर्ने, बोलाउने होइन, शिवजीको लागि साधना हुन्छ होइन। यावत अरू 10 महाविद्याका साधनाहरू हुन्छन् होइन। त्यो चाहिँ सिस्टममा बसेर जस्तै सिक्नुपर्छ होइन। त्यसको लागि चाहिँ योग्य गुरु चाहिँ अनिवार्य हुन्छ है।
ओके।
म यो भन्दै छैन कि मसँगै जोडिनुपर्छ, it's not important. तर तपाईँहरू जहाँ हुनुहुन्छ, देश विदेश होइन, Nepal, America, Australia, Canada, wherever जहाँ हुनुहुन्छ, वर्ल्डको कुनै पनि कुना काप्चामा हुनुहुन्छ, साधना गर्न मन छ भने एउटा योग्य गुरुलाई पक्ड्नुहोस्, उहाँको मार्गनिर्देशमा बस्नुहोस् होइन, र त्यसरी साधना गर्यो भने चाँडै फलीभूत पनि हुन्छ।
गुरु चाहिँ चाहियो। ओके।
त्यसको तपाईँले त्यसको असर पनि चाँडो देख्न सक्नुहुन्छ।
ओके। गुरुकै कुरा आइहाल्यो, तपाईँको आफ्नै गुरु अथवा जोसँग हजुरले सिक्नुभयो उहाँसँग सिकिरहँदाखेरि अथवा चाहिँ यो गुरुसँगैको प्रसङ्गमा चाहिँ केही सेयर गर्न मिल्ने अद्भुत कुराहरू तन्त्रमा योसम्मको चाहिँ हुँदो रहेछ भनेर सेयर गर्न मिल्ने कुनै चिज?
त्यो त मेरो त धेरैवटा प्रसङ्गहरू छ होइन। मसँग एकदम एक्सपर्ट गुरुहरू, तन्त्रका खेलाडी गुरुहरूसँग सङ्गत भयो होइन।
ओके।
सङ्गत हुँदाखेरि चाहिँ एकजना गुरुको लिनेज चाहिँ जो थियो, जोसँग मैले साधना सिकेँ, त्यहाँ चाहिँ यस्तै एकदम सिद्ध गुरुले चाहिँ होइन आफ्नो चेलालाई सिकाइदिनु भएको थियो एउटा साधना, जसमा चाहिँ त्यो मेरै गुरुहरूकै लिनेजमा पर्छ क्या होइन, जसमा चाहिँ गुरुदेवले चाहिँ चेलालाई चाहिँ कङ्काल साधना चाहिँ सिकाउनु भएको रहेछ होइन।
ओके। Okay. Okay okay okay.
सिकाउँदाखेरि चाहिँ उहाँले अब मन्त्रहरू दिनुभयो, दीक्षाहरू गर्नुभयो। पछि चाहिँ उहाँले भित्र कोठामा चाहिँ जुन त्यो साधनाबाट चाहिँ कङ्काललाई नचाइरहनु भएको रहेछ,
मतलब शिष्य परम्पराको कोही व्यक्तिले।
शिष्य परम्परामा नचाइरहनु भएको रहेछ।
ओके।
गुरुले देख्नुभयो, देख्नुभएपछि उहाँ त चिम्टा र ऊ लिएर आउनुभयो अनि छडाम्म दिनुभयो एक चिम्टा, तँलाई यो के चिज थाहा छ तँलाई, यो तँलाई पनि सक्छ मलाई पनि खान्छ, राख यसलाई भनेर चाहिँ गाली गर्नुभयो र मन्त्र अभिषेक गरेर जलले चाहिँ त्यो चिजलाई चाहिँ भक्कै ढालिदिनु भयो, नाचिरहेको चिजलाई ढालिदिनु भयो, ठिक छ।
ओके। ओके। त्यो नाचिराखेको कङ्काल। ओके।
हालिसकेपछि उहाँले धुनाबाट यसरी खरानी निकाल्नुभयो, हालिदिनु भयो, ल अब त 6 महिना यहाँ देखा पर्ने होइन, भागिहाल भनेर इन्डिया पठाइदिनु भयो उहाँले।
ओके।
उहाँले धुनाबाट खरानी निकालेर रातो कपडामा हालेर दिनुभयो होइन। त्यो लिएर गुरु जानुभयो होइन, जसलाई चाहिँ
तन्त्र साधना सिकाइरहेको थियो।
सिकाइरहेको थियो, ठिक छ। उहाँ जानुभयो, अब यो इन्डिया नपुगिन्छ नखोल्नु भनेर भन्नुभयो होइन। बोर्डरमा पुग्दाखेरि चाहिँ त्यो हेरेको सबै चाहिँ बन्डलवाला नोट थियो अरे कि, सबै आइसीको कट कट गरेर ब्याङ्कबाट ल्याएको नोट थियो अरे कि। अनि उहाँ पुरा इन्डिया सबै घुमेर आइसक्दाखेरि पनि 6 महिना पनि बढी होइन, 9 महिना जतिमा पनि तपाईँको छिरिसक्दाखेरि पनि त्यो पैसै खतम भएको थिएन अरे कि होइन।
ओके। बाफ्रे।
अब त्यहाँ चाहिँ कस्तो हुन्छ अब हुने रहेछ भने त्यो जस्तै त्यो पैसा दिइसकेपछि त्यो पैसा चाहिँ फिजिकल्ली त्यो लकरमै नबस्ने रहेछ कि, त्यो उड्ने रहेछ कि होइन।
ए ओके।
ती लेभलका हाई लेभलका तान्त्रिक प्र्याक्टिसनरहरूको लिनेज मैले पनि पाएको छु होइन।
ओके ओके ओके, यो हजुरको गुरुकै कुरा भयो।
यो गुरुका गुरुहरूको लिनेजका कुरा होइन, जसले चाहिँ मलाई यो चिजहरू सबै जुन छ नि हाम्रो गुरु चाहिँ यस्ता यति पावरफुल थिए, यी चिजहरूसम्म गर्न सक्ने थिए होइन भनेर चाहिँ त्यहाँ भनिदिनु भएको थियो कि मलाई होइन।
Okay okay. Okay okay.
त्यो घाटमा बस्दाका प्रसङ्गहरू।
तन्त्र साधना गर्ने भन्छौँ, त्यो जुनसुकै दिन जति बेला जसरी गरे पनि हुने हो कि तन्त्रको लागि त्यस्तो केही स्पेसल दिन हुन्छ दाइ? के छ यो तन्त्र सिक्नको लागि यो दिन चाहिँ स्पेसल, यो दिन चाहिँ अलिक कम स्पेसल, त्यस्तो के हुन्छ?
तन्त्र भनेको एउटा सिस्टममा गरिने अभ्यास हो। यो कुरा चाहिँ एकदमै बुझ्न जरुरी छ क्या होइन।
ओके।
तन्त्रमा गुरुको ट्रान्जिटेड इनर्जी लिन एकदमै जरुरी छ।
ओके।
गुरुले सिद्ध गरेको हुन्छ, त्यो एनर्जी चेलोमा ट्रान्जिट गर्छ, ट्रान्सफर गर्ने विद्या हो यो।
ओके।
गुरुले त्यतिसम्म चाहिँ गराउन सक्छन्, योग्य गुरु काबिल गुरु पऱ्यो भने, ठिक छ।
ओके।
त्यसको लागि अब तन्त्रमा चाहिँ जस्तै आसन चाहियो, ठिक छ, माला चाहियो, के को साधना गरेको हो होइन, त्यसको लागि स्पेसिफिक दिन चाहियो, ठिक छ।
ओके।
अब तन्त्रकै यो साधनाहरूकै विषय गर्दाखेरि चाहिँ भगवान् शिवले जब पार्वती मातालाई चाहिँ दीक्षा दिनुभयो र तन्त्रको विषयमा सुनाउनु भयो, त्यसपछि चाहिँ यो तन्त्रको यति व्यापकता भयो कि सम्पूर्ण राक्षसहरूले पनि कतिवटा सिद्धिहरू गर्न थाले। जस्तै रावणकै छोरा छ मेघनाथ होइन, निकुम्बलाको साधना गरेर चाहिँ होइन उसले त युद्धमा त डाइरेक्ट जित्ने हिसाबले आउँथ्यो, मायावी नै भइसकेको थियो होइन, कतिवटा मायावी चिजहरू नै देखाइदिएको थियो उसले होइन, कतिवटा बडीमा प्रकट हुने आफ्नो रावण आफै नै ठुलो तान्त्रिक भयो होइन।
ओके ओके। मेघनाथ हो, एकदम एकदम। साधना गरिरहेको थियो। ओके। रावण आफै एउटा तान्त्रिक।
भन्दाखेरि चाहिँ अनि भगवान् शिवले के गर्नुभयो भने यो तन्त्रको चाहिँ एकदम दुरुपयोग भयो भनेर किलित गरिदिनु भयो कि मन्त्रहरूलाई अनलक गरिदिनु भयो क्या, त्यो सरी लक गरिदिनु भयो,
किलित मिन्स अनलक होइन, किलित मिन्स लक। एकछिन, ओके, किलित मिन्स लक।
लक गरिदिनु भयो, ठिक छ।
Okay okay.
र अब लक भइसके पछाडि अब यी जपेका मन्त्रहरू जस्तै किताबमा भएर किताबमा पाएका मन्त्रहरू, अहिले त अक्सर के छ धेरै ट्रेन्ड मैले हेरेँ यो बिचमा होइन, सबै किताब पढ्ने, युट्युब हेऱ्यो त्यहाँ दिया मन्त्र हुन्छ, गुगलमा गएर हेऱ्यो त्यहाँका मन्त्रहरू हुन्छ, त्यो कुनै पनि जागृत मन्त्र छैन कि, अथवा ती सबै छ नि तिनले कामै गर्दैन।
है, किताब पढ्यो, युट्युब हेऱ्यो, गुगल गर्यो। ओके। ओके।
अनि प्रसङ्ग म जोड्दै थिएँ, भगवान् शिवले चाहिँ 3वटा दिन चाहिँ होइन उत्किलन जुन छ नि मन्त्रलाई उत्किलन गरिदिनु भएको छ र 4वटा रात्रिहरू एकदम इम्पोर्टेन्ट छन् है।
गरिदिनु भयो। ओके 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 ओके। कुन कुन रात्रिहरू?
त्यसमा चाहिँ एउटा रात्रि भयो दीपावलीको टाइम, ठिक छ।
ओके,
दीपावलीको टाइम चाहिँ एकदम लक्ष्मीलाई सिद्ध गर्ने हो, ठिक छ होइन, भने चाहिँ त्यो दिन गरेका साधनाहरू सबै सिद्ध हुन्छन् अथवा त्यो दिनमा जपेका मन्त्रहरूले काम गर्छन्।
लक्ष्मी पूजा। Okay okay. Okay.
त्यो दिनमा तपाईँले कति जप्नुभयो, कति साधना गर्नुभयो होइन, त्यो चिज चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। जस्तै मारवाडी समुदायमा के छ, एउटा Special चिज भनिदिउँ तपाईँलाई।
Okay.
मारवाडी समुदायमा उहाँहरूले जस्तै मेरो कोही मारवाडी फ्यामिली हुनुहुन्छ क्लाइन्टहरू, उहाँहरूको स्पेसिफिक ठ्याक्क 12 बजे मध्यरात्रि ठ्याक्क 12 बजे चाहिँ उहाँहरूले कति पुस्तादेखि के उहाँहरूले सुरु गरे होइन, फेरि हचुवामा होइन, कति पुस्तादेखि नै 12 बजे लक्ष्मी माताको पूजा गर्नुहुँदो रहेछ उहाँहरूले मध्यरात्रिमा।
मध्यरात्रि, मध्यरात्रिमा, वाउ,
किन उहाँहरूलाई त्यो ट्रेन्ड, एउटा पुस्तौनी ट्रेन्ड छ नि, उहाँहरूले फलो गरिरहनु भएको छ लिनेज टाइपले होइन।
लिनेज टाइपको।
त्यही भएर उहाँहरू अब व्यापार व्यवसायमा पनि सक्सेस हुनुहुन्छ होइन।
ओके।
जस्तै षोडशीका सिद्ध मन्त्रहरू जप्न सकिन्छ त्यो बेलामा होइन।
ओके।
जस्तै हुन्छ नि, मैले पनि स्वरूपानन्द सरस्वती गुरुदेवबाट चाहिँ होइन, मेरो गुरु परम्पराबाट पाएको षोडशीको मन्त्र जप्छु। यति भाइब्रेन्ट छ, यति पावरफुल छ त्यो मन्त्र होइन, ठ्याक्कै काम गर्ने खालको छ क्या होइन।
ओके। ओके।
हो त्यो जस्तै त्यसरी हामीले गर्न सक्छौँ होइन। लक्ष्मी पूजा एकदमै बेस्ट भयो। औँसीको रात पनि हो, लक्ष्मीको दिन त औँसीको रात्रि हो नि त होइन।
एकछिन यता हेरेर बोल्नु।
लक्ष्मीको रात र रात्रि त औँसीको दिन हो भने चाहिँ यक्षिणी सिद्धि गर्ने हो त होइन।
हजुर। औँसीको रातमा। ओके।
जस्तै लक्ष्मीको लागि चाहिँ आह्वान गर्ने, बोलाउन सकिन्छ त्यो रात होइन।
ओके।
कतिले त दर्शनै पाछ भन्छन् नि त होइन। त्यो हुँदाखेरि चाहिँ त्यो एकदम इम्पोर्टेन्ट रात्रि भयो, ठिक छ होइन।
यक्षिणी लक्ष्मी साधनाको लागि।
लक्ष्मी साधनाको लागि पर्फेक्ट। सेकेन्ड छ हाम्रो होलिको दिन होइन, दारुण रात्रि, त्यो पनि यति इम्पोर्टेन्ट छ।
ओके। दारुण रात्रि। ओके।
होलीमा तपाईँले कुनै पनि साधना गर्नुहोस्, सिद्ध हुन्छ।
ओके। है।
त्यसलाई मन्त्र तपाईँले गुरुजी मार्फत लिने, ठिक छ। त्यो युट्युबमा हेरेर जप्ने होइन होइन।
ओके।
युट्युबमा हेरेर धेरैजनाले जपेर कतिको खुस्की पनि सकेको छ क्या होइन। हो, मेन्टल्ली ह्याङ भएर आउँछ क्या म कहाँ के, अनि के भयो भन्दा गुरुजी यत्रो साधना गरिरहेको छु, यो गरिरहेको छु, केही पनि हुँदैन, मेरो लाइफस्टाइल नै चेन्ज हुँदैन, म केही परिवर्तन पनि भएन होइन भन्छन् कि। अब युट्युबमा हेरेर त्यो हचुवा तालमा चाहिँ जप्या छ, त्यो कुन चाहिँ एनर्जीलाई कल गरेको छ शरीरमा होइन, त्यो बोकेर हिँडेको छ, यो ढाडको पछाडिबाट सल्ल हिँड्यो भनेको छ होइन।
थाहै छैन। ओके।
त्यो कुन कुन एनर्जीहरू हुन्छ नि त, ती भूतप्रेत पनि त कसैको शरीरमा बसेर चाहिँ उनीहरूको त शरीर त हुँदैन, थर्ड डाइमेन्सनलको एनर्जी हो यो।
ओके।
कसैको शरीरमा बसेर भोग गरौँ भनेर उनीहरूले पनि शरीर खोजिरहेको हुन्छ।
आइरहेछ, हो।
अनि त्यहाँबाट हचुवा तालले युट्युबमा हेरेर जपिसकेपछि त उनीहरूको शरीर उनीहरूले त पायो, आउँछ घुस्छ शरीरमा होइन। अनि के के उदण्ड मचाउनु पर्ने सबै मचाइदिन्छ।
यो गुरु नभइकन गरेको साधना।
बिना गुरु गर्दाखेरि चाहिँ यो प्रब्लम हुन्छ।
ओके।
अहिले मैले विगतमा धेरैजना फेस गरेँ यस्ता मान्छेहरू होइन, म यो अवस्थामा छु, अब निकालिदिनु पर्यो भन्दै आउनुहुन्छ होइन।
Okay okay. Okay.
मैले कतिको त ट्रिटमेन्ट नै गरेको छु, कतिलाई अब मैले कति ठाउँहरूमा रिफर पनि गरिदिएको छु, कतिलाई मैले आफैले पनि ट्रिटमेन्ट गरिदिएको छु होइन।
Okay. Okay.
र अर्को इम्पोर्टेन्ट दिन भनेको शिवरात्रि, असाध्यै राम्रो।
साधनाको लागि। ओके।
शिवरात्रिमा चाहिँ शिवरात्रिको दिन असाध्यै पावरफुल दिन होइन, जहाँ चाहिँ तामसिक साधनाहरू गर्छन् नि, त्यसको लागि पनि इम्पोर्टेन्ट, ठिक छ।
ओके। ओके।
चार प्रकारको पूजा हुन्छ शिवरात्रिमा, ठिक छ।
यस।
अझ नागाहरूको लागि चाहिँ विशेष दिन शिवरात्रि होइन।
ए ओके ओके।
त्यो भस्मले चार प्रकारको उनीहरूले चाहिँ भस्म, चार प्रकारले भस्म स्नान गर्ने त्यो दिन भयो, ठिक छ।
भस्म स्नान। ओके।
उनीहरूको लागि चार प्रकारले विधिवत तरिकाले भस्म स्नान गर्दाखेरि मोक्ष हुन्छ भन्ने एउटा मान्यता छ शिवरात्रिको दिनमा नागाहरूलाई होइन।
ओके। नागाहरूलाई हामीले पनि साधनाको लागि बेस्ट।
अरूले पनि, हामी त अब नागा भएनौँ होइन, हामी पनि जो गृहस्थमा छौँ यो टाइमलाई चाहिँ एकदम इम्पोर्टेन्ट बनेर होइन, यसलाई चाहिँ लिएर इम्पोर्टेन्ट मानेर हामीले जप हवन होइन पाठ पूजा गऱ्यौँ भने होइन सक्छौँ। चारै रात्रिमा बसिदिने, व्रत बसेरै गर्ने, सक्दैनौँ भने भगवान् शिवको दर्शन गर्ने, ठिक छ।
चारै प्रहरमा।
र आफ्नो साधना गुरु महाराजले के दिनुभएको छ होइन, त्यसलाई चाहिँ कन्टिन्युटी गर्ने।
ओके।
इम्पोर्टेन्ट दिन भनेको जब भगवान् श्रीकृष्ण जन्मिनु भएको थियो, कृष्ण जन्माष्टमीको दिन, त्यसलाई मोहरात्रि पनि भन्छ।
ओके।
त्यो दिन असाध्यै राम्रो साधना गर्नलाई होइन।
ओके।
भगवान् शिवले, भगवान् कृष्णले त त्यहाँ लीला गरे होइन, मोहरात्रि त्यो दिन गरेको चाहिँ चिजहरू सबै फलीभूत हुन्छ।
ओके।
त्यही भएर यी चिज यस्ता विशेष दिनहरूलाई चाहिँ साधनामा एकदमै प्रयोग गर्नु पर्यो, ठिक छ।
ओके। ओके।
यो टाइमहरूलाई युटिलाइज गर्नु पर्यो होइन। त्यसरी गर्दाखेरि चाहिँ अब हुन त चारवटा नवरात्रिहरू पर्छन्, ती चारवटा पनि एकदमै इम्पोर्टेन्ट छन् होइन।
ओके।
त्यसलाई पनि सदुपयोग गर्न सकियो। जस्तै चैत्रको नवरात्रि भयो एउटा असारको नवरात्रि भयो, ठिक छ, दसैँको भइहाल्यो, ठिक छ।
असारको भयो, दसैँको भयो,
अर्को चाहिँ यो शिवरात्रिको टाइमतिर पर्ने माघको जुन पर्छ त्यसमा चाहिँ त्यो नवरात्रि पनि एकदम इम्पोर्टेन्ट हो साधनाको लागि।
माघको। अब हामी थुप्रै साधनाका कुराहरू गऱ्यौँ। अब केही अलिकति म यो एन्टिटीहरूको कुरा पनि गर्छु। खासमा यो भूत प्रेत पिशाच भन्छौँ नि हामी, यो के हो? यो भूत कसरी हुन्छ या प्रेत कसरी अथवा पिशाचको के कसरी बनाए पाउनु भएको छ? हजुरको आफ्नो एक्सपिरियन्स चाहिँ, जस्तै मेरो अलग्गै एक्सपिरियन्स छ यसमा, हजुरले चाहिँ के छ भूत कसरी बन्दो रहेछ?
हाम्रो चिरञ्जीवी गुरुलाई भूतसँग एकदम प्रेम भयो जस्तो लाग्छ मलाई होइन। चिरञ्जीवी गुरुलाई एक दिन भूतै देखाउँछु म तपाईँलाई, पाउनु न।
प्लिज, हुन्छ हुन्छ, ओके
एकदम गुरु एकदम फेसिनेटेड भएको देख्छु कि म होइन। तर एक दिन म तपाईँलाई, जस्तै मेरो अब तान्त्रिक समूहहरू पनि छ होइन, जो प्र्याक्टिसनर एक दिन चाहिँ देखाउनै पर्ने भएको छ है।
ओके
ल ठिक छ, राम्रो प्रसङ्ग उठाउनु भयो, राम्रो question, it's a good question होइन।
ओके स्योर।
भूत प्रेत कसरी बन्छ भन्दाखेरि चाहिँ भूत भने त पास्ट भयो, ठिक छ, जो मर्यो त्यो भूत भयो होइन।
ओके, जो मऱ्यो त्यो भूत भयो। प्रेत चाहिँ
प्रेत भनेको जस्तै एक्सिडेन्टल डेथ जसको हुन्छ, जो कालगति बिना होइन, कालभन्दा बाहिर, ठिक छ, अनटाइमली डेथ भन्छौँ हामीले होइन।
ओके भन्दा बाहिरको। Okay okay okay, untimely.
कालगति नभइकन चाहिँ डेथ भयो, सुसाइडल केस भए होइन, गोली हानेर मारेका भयो होइन।
Okay, accidental केसहरू। Yes yes.
र जसको चाहिँ जसले आफ्नो जुन टाइम पुरा लिएर आएको थियो त्यो टाइम पुरा भोग्न पाएन के। जस्तै कसैको आयु 70 वर्ष छ, ऊ 30-35मै मऱ्यो, ठिक छ, एक्सिडेन्ट भएर मऱ्यो, गोली खाएर मऱ्यो, ठिक छ, गोली हानेर मारियो उसलाई अथवा सुसाइडल गर्यो भनिसकेपछि अब यसको जसले आफ्नो पूर्ण आयु जिएन नि र जसको राम्रो तरिकाले कर्मकाण्ड भएन, उनीहरूलाई जुन त्यो जुन आत्माहरूलाई तार्ने कार्यहरू हुन्छ नि हाम्रो हिन्दू संस्कारमा होइन, हाम्रो 13 दिनको क्रिया भयो होइन, अनि वार्षिकीहरू लाइन्छ, श्राद्ध गरिएन नि, ती प्रेत बनेर बस्छन् होइन।
Okay. Okay okay okay, मतलब क्रियाकर्म आदि इत्यादि। ओके, 13 दिनको क्रियाकर्म, श्राद्धहरू वार्षिक। ओके, हजुर,
अब यिनीहरूको वासस्थान कहाँ हुन्छ? जहाँ फोहोर हुन्छ होइन।
ओके,
त्यही भएर घरमा जुठो नराख बेलुका भन्छ नि आमाहरूले, हजुरआमाहरूले सुन्नुभएको छ नि।
त्यो चिजहरू एट्र्याक्ट हुन्छ।
एक्ज्याक्टली तपाईँले राखिदियो भने उनीहरूको बासै कहाँ हुन्छ त भन्दाखेरि फोहोर ठाउँमा हुन्छ।
ओके
जस्तै हामी वास्तु हेर्न जान्छौँ नि कति ठाउँहरूमा होइन, त्यहाँ हन्ड्रेड ठाउँहरू ठ्याक्कै फिल हुन्छ भनिसकेपछि घरभित्र ठ्याक्कै हन्ड्रेड ठाउँहरू हुन्छ कति ठाउँमा के, कतिवटा घरमा
ओके ओके, घरभित्र लाइक कस्तो ठाउँ 100 भन्नाले चाहिँ
जस्तै अब कुनै कोठाहरू लामो समयसम्म खोलिएका हुँदैन, अँध्यारो हुन्छ होइन, कुनै ठाउँमा तर्साउने हुन्छ।
अँध्यारो। ओके ओके
भनिसकेपछि अब यो प्रेतहरूको भूतहरूको चाहिँ एउटा टेन्डेन्सी, एउटा चाहिँ ट्रेन्ड कस्तो हुँदो रहेछ भने, जस्तै तपाईँले हेर्नुहोस् कुनै ठाउँमा एक्सिडेन्ट भएको छ भने होइन, त्यो चाहिँ हन्टेड जोन बनिसक्छ त्यहाँ। अनि तपाईँले हेर्नुहोस् त्यही त्यही ठाउँमा एक्सिडेन्ट हुन्छ,
ए हो, त्यो गाडी बाटोहरूमा पनि मोस्टली एक्सिडेन्ट हुन्छ भनेर।
एकदम हुन्छ भनेपछि त्यही ठाउँमा एक्सिडेन्ट भएर हुन्छ, बाइक झुन्डाएर राख्दै हुन्छ।
ओके ओके, त्यो बाइकै झुन्ड्याएर राखेको हुन्छ नि, म्याक्सिमम् एक्सिडेन्ट त्यहीँ भइरहेको हुन्छ।
एक्ज्याक्टली। अब कति ठाउँमा चाहिँ तपाईँको ठ्याक्क त्यो के भन्छ एक्सिडेन्ट भयो, ठिक छ, बाइक एक्सिडेन्ट, कार एक्सिडेन्ट भयो भनिसकेपछि अरू के त्यही ठाउँमा तर्साउने होइन।
ओके ओके
अनि तपाईँले लामो समय हेर्नु त्यही ठाउँमा चाहिँ त्यो एन्टिटीहरू देख्ने, पिचासहरू देखिने होइन, के भन्छ किचकन्डीहरू देखिने होइन, त्यो चाहिँ तिनीहरूले एउटा जोन क्रिएट गरे हुन्छ क्या।
okay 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 okay
अनि त्यो एनर्जीलाई कल गरेर त्यो एनर्जीले चाहिँ ल्याउँछ क्या त्यो तानेर, अनि त्यहाँ चाहिँ फेरि एक्सिडेन्ट गराइदिन्छ होइन।
okay okay
जस्तै सुसाइडल गर्ने केसमा नि के हुन्छ त भन्दाखेरि ती आत्माहरू शरीरमा घुस्छ मान्छेहरूको, ठिक छ, र उसको चाहिँ बुद्धिलाई चाहिँ बिगारिदिन्छ,
okay. ए मतलब थट बढाइदिन्छ।
थट बढाइदिन्छ। अनि उनीहरू त अब जस्तै यो प्रेतहरू भए, भूत प्रेत, मसान, पिचास, यी चिजहरू छन् नि।
ओके ओके
अब यिनीहरू जस्तै यिनीहरूको बडी हुँदैन, बडी नभइसकेपछि आफूले उनीहरूले भोग गर्न पाउँदैन होइन, खानेदेखि लिएर भोग गर्ने अरू चिजहरू पनि, त्यही भएर अर्काको बडीको सहारा लिन्छन् कि
ओके, भोग गर्न पाएन, मतलब पोजेस्ड भनेको चाहिँ।
एकदम एकदम होइन।
ओके
कसैको शरीरमा गएर बसिदिने, त्यस पछाडि चाहिँ अब म आफू चाहिँ यो माता हुँ, यो देवी हुँ, यो भगवती हुँ, यो भनेर चाहिँ बोलिदिएर हुन्छन् ती आत्माहरूले, ठिक छ।
ओके ओके
अनि त्यो गरिदिएर चाहिँ अब उनीहरूले चाहिँ त्यो अर्काको शरीरबाट भोग गरिरहेको हुन्छ क्या। अब कति टाइममा मैले सुनेको छु, जस्तै राति आएर चाहिँ जिउमा चढ्दियो भन्नुहुन्छ क्या कति होइन लेडिजहरूले, ठिक छ।
ओके ओके, हो
अब त्यो के भयो त भन्दाखेरि उसको शरीरमा पनि त्यो चिज छ र अर्को एन्टिटीलाई नै उसले आह्वान गर्यो क्या, त्यो चिजलाई चाहिँ अट्र्याक्ट गरिदियो कि होइन।
ओके
त्यो हुँदाखेरि चाहिँ यी इनर्जीहरू जो तरेन होइन, जसको पूर्ण आयु भोगेन, ती सबै प्रेत बनेर बस्छन्।
ओके, पिसाच चाहिँ
पिसाच भनेका नि ती नै एन्टिटी हुन्।
ओके
पिसाचलाई कसरी डेफिनेसन गरौँ भने पिस भनेको काँचो मासु, ठिक छ, अच भनेको खाने वस्तु, काँचो मासुलाई खाने वस्तु जो जति पनि छन् यी पिसाच, ठिक छ।
ए ओके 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 ओके, त्यो भएर तन्त्रको प्र्याक्टिसमा र मिट।
हो, काँचो र मिट्सहरू दिने, रक्सी लगाएर हालिदिने होइन, ती कार्यहरू चाहिँ गरिन्छ होइन।
Okay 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 okay
अनि यी चाहिँ पिचास भए। अब जस्तै काठमाडौँ खाल्डो, ठिक छ, अब खास राक्षसलाई रक्षा गर्ने भनिन्छ, प्रोटेक्टरहरू हो राक्षसहरू भनेको होइन।
okay
अब काठमाडौँको सन्दर्भमा जस्तै काठमाडौँ त तन्त्रको भूमि भयो, ठिक छ।
okay
यो त अब यहाँ चाहिँ तपाईँको यहाँ नआएका तान्त्रिकै छैनन्।
ओके।
जस्तै तपाईँले सद्गुरुहरू हेर्नुहोस्, एभ्री इयर उहाँहरू आउनुहुन्छ, सबै उहाँहरूदेखि लिएर अरू अरू पनि जति पनि हुनुहुन्छ नि तन्त्रका एकदम गजब गजब प्र्याक्टिसनरहरू क्या, सबैले नेपालको भूमि टेकेकै हुन्छ, ठिक छ।
लिङ्ग भैरवी। ओके।
जस्तै मोदीजीले नि यहाँ दक्षिणकालीमा साधना गरेको होइन, अब मुम्बईका गुरु हुनुहुन्छ, उहाँ पनि यहाँ दक्षिणकालीमै साधना गरेको होइन। ठुल्ठुला जति पनि योगीहरू छन् जसले चाहिँ तन्त्रमा अभ्यास गरेका छन् नि र जसलाई राम्रो तन्त्र ज्ञान छ नि, उहाँहरू सबै यहाँ आउनुहुन्छ, ठिक छ। र अब तपाईँले अलिकति यो चिजलाई जस्तै यो एन्टिटीको बारेमा तपाईँ जति इन्ट्रेस्टेड हुनुहुन्छ नि, त्यसको लागि तपाईँहरूले अलिकति ब्याक जाने हो भने काठमाडौँको हिस्ट्री थाहा पाउनुपर्छ होइन।
ओके।
जस्तै यहाँ चाहिँ धेरै सिद्धहरू थिए, ठिक छ, यो काठमाडौँमा होइन, जामन गुबाजुदेखि लिएर, ठिक छ, यहाँ त को को थिएन।
ओके।
अब जस्तै अहिले मैले हेर्दैछु, हेर्दाखेरि चाहिँ यहाँ जस्तै यहाँका रैथाने जो छन् नि होइन, रैथाने ब्राह्मण अथवा काठमाडौँको रैथाने त ब्राह्मण होइन, नेवारै हो, ठिक छ।
ओके।
अब नेवार हुँदाखेरि चाहिँ जो पुरानो ट्रेडिसनल घरहरू भएका घरहरू छन् नि, ती घरहरूमा एउटा ट्रेन्ड के रहेछ भने होइन, ख्याक पाल्ने एउटा ट्रेन्ड रहेछ कि होइन, जसलाई चाहिँ घरको माथिल्लो बुगेलमा लगेर टक्क राख्ने, एउटा आसन दिएर टक्क राख्ने अनि आफ्ना कामहरू सबै गराउने।
ओके ओके। ओके।
उनीहरूले मजाले काम गरिदिने रहेछन् नि, खेतबारीको काम गराउने हो कि दोकान चलाउन काम गर्ने हो कि कुन कुन चिजलाई प्रयोग गर्न सक्ने होइन।
ओके। मतलब नेगेटिभ पोजिटिभ दुइटै हो यो?
दुईवटा ख्याक हुन्छ, एउटा सेतो अर्को कालो।
एउटा। Okay okay
कालो काम चाहिँ प्रायः बिगारी हुन्छ, सेतो ख्याकले कल्याण पनि गर्छ होइन।
okay okay. त्यो चाहिँ पुर्खा नै हो?
पुर्खा नै हो त्यो, त्यो चाहिँ जो नेवारहरूको घरमा चाहिँ होइन पालेर राखेको हुन्छ र उनीहरूलाई एकदम बाचामा बँधाएर, ठिक छ, आफ्नो काम गराएर हुन्छन् है।
ओके, एन्सेस्टर भनौँ न। ओके।
यो चाहिँ तपाईँहरूले जस्तै काठमाडौँमा धेरै देख्न सक्नुहुन्छ होइन।
ओके।
यो ट्रेन्ड चाहिँ यो जुन छ नि ख्याकको एउटा चाहिँ प्रचलन चाहिँ यो काठमाडौँमा छ नि एकदम प्राचीनदेखि नै छ क्या होइन।
ओके ओके।
यहाँ अब धेरै ठुला ठुला तन्त्रका तान्त्रिकहरू एकदमै खतरा प्र्याक्टिसनरहरू रहेछन् क्या।
तान्त्रिकहरू। ओके।
जस्तै अहिले मैले यो जुन तन्त्रको बारेमा अलिक डिपमा गइसकेपछि अब धेरै मान्छेहरू मसँग कनेक्सनमा आउनुभयो नि त होइन। आउँदाखेरि चाहिँ मैले त्यो चिजहरूलाई प्रत्यक्ष नजिकबाट थाहा पाउने मौका पाएँ के होइन।
ए ओके।
उहाँहरूले भन्नुहुन्छ मेरो बाबु बाजे खतरा तान्त्रिक हुनुहुन्थ्यो होइन, कतिवटा चिजै चलाउनुहुन्थ्यो अरे उहाँहरूले होइन, घरमा जुन ख्याकहरू जुन एन्टिटीहरू भने नि मैले होइन, यहाँको ट्रेन्डमा।
ओके। एन्टिटीहरू। ओके।
अब जस्तै तपाईँको नुवाकोट साइड हेर्नुहुन्छ भने सबै त्यो वीर खेल्ने ट्रेन्ड छ त्यहाँ होइन, त्यहाँ घरै पछि जस्तो एउटा हन्टेड ठाउँ छ भन्नुहुन्थ्यो कि उहाँहरूले होइन।
ओके।
अनि त्यहाँ चाहिँ तपाईँको त्यहाँ एकदमै खतरा खतरा प्र्याक्टिसनरहरू छन् है।
ओके। अहिले पनि छ दाइ त्यो?
कहाँ छ मजासँग तपाईँ खोज्न सक्नुहुन्छ, यो ककनी साइडबाट यो एरिया छ नि, तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ तपाईँहरूले प्रत्यक्ष देखाइदिन सक्ने मान्छेहरू छन् होइन।
ओके। वीर खेलाउने। Okay okay.
यो चाहिँ अब यहाँ चाहिँ अहिले चाहिँ चिजहरू निक्लिँदैछ क्या, जब यसको बारेमा खोज्दै गइयो होइन, रिसर्च गर्दै गइयो, यो चाहिँ निक्लिएको छ।
ओके। ओके, जस्तै अब हामीले चाहिँ नेगेटिभ अथवा यो लोवर एन्टिटीहरूको कुरा गऱ्यौँ, यो त अब हाम्रो पूर्वीय परम्परामा त एकदमै धेरै खोजी भएको, अब रावण संहिता छ, अरू विभिन्न पुराणहरूमा पनि थुप्रै किसिमका एन्टिटीहरूको कुरा गर्छ। यो साइन्सबाट जाँदाखेरि अथवा हाम्रो यो पाश्चात्य जो छ नि अमेरिकीहरूले अथवा उनीहरूले पनि यो विषयमा केही खोजी गरेको छ कि के हाम्रो मात्रै बिलिभ हो कि साँच्चीकै हुने हो कि अथवा चाहिँ उनीहरूको हुन्छ नि त पोइन्ट्स अफ भ्यू या उनीहरूको पर्सपेक्टिभले चाहिँ के भन्छ यो चिजलाई साइन्सले अथवा पाश्चात्य परम्पराले के पाउनु भएको छ यसमा चाहिँ?
हामीले बरु कति पनि चिजलाई हामी हृदयबाट चल्ने मान्छेहरू, पूर्वीय जति जति पनि छन् नि सबै हृदय प्रधान मान्छेहरू, हामीले पाहुनालाई सत्कार गर्ने, हामीले चाहिँ अरूको कल्याण गर्ने, हामी अध्यात्मको प्र्याक्टिस गर्ने, हामी तन्त्रको प्र्याक्टिस गर्ने खालको चाहिँ ट्रेन्डमा भयौँ, ठिक छ।
ओके। ओके।
पश्चिमाहरू सबै बुद्धिबाट चल्छन्, उनीहरू हृदय प्रधान छैनन्।
ओके।
त्यही भएर त बुद्धिबाट चल्ने भएर भौतिक हेर्नु त चरममा पुरा छन् नि।
हो नि।
हामी हृदयमा, हामी चाहिँ धुलोमै खेल्ने, माटोमै लडीबुडी गर्ने, साथीभाइ आफन्त भनिसकेपछि घरमा लाने, सत्कार गर्ने, उनीहरूलाई चाहिँ महिनौ राखेर खुवाउने।
ओके।
अमेरिकनहरू अथवा पश्चिमाहरूको त्यो ट्रेन्ड छैन, उनीहरू आफूले खाएको आफै तिर्ने हो।
ओके।
नेपाली जस्तो, इन्डियन जस्तो अथवा पूर्वीय जस्तो त्यो लेभल गर्दैन उनीहरूले, ठिक छ। र उनीहरूले यो चिजहरूमा चाहिँ एकदम रिसर्च गरे के के चिज रहेछ त होइन।
ओके।
जस्तै तपाईँले अमेरिकालाई भन्नुहुन्छ भने राउल्यान्ड हो त्यो, ठिक छ।
ओके।
जति पनि रिसर्चहरू भएको छ यी चिजहरूमा
अधिकांश उहीँ नै छ।
वहीँ नै छ। किन त्यो पाताल लोक पनि हो कि, जस्तै हाम्रो ठाउँ भनेको शिर हो, धरतीकै शिर हो हामी, ठिक छ।
ओके। ओके।
जसले महादेवले पाइला टेकेको ठाउँ यो, भगवान् शिवले होइन त्यो मेरु भन्ने त्यहाँ यन्त्र छ नि बसलेश्वरीको अगाडि, त्यहाँ टेकेर चाहिँ ब्यालेन्स गरेर होइन, ब्यालेन्स गरेको ठाउँ यो, पहिलो पाइलो नै त्यहीँ टेकिएको ठाउँ यो भनिसकेपछि त भगवान् शिवको पाइला परेको ठाउँ।
ओके। यस। ओके।
अब यो देवी देवताहरूले घेरेर बसेको ठाउँ हो भने त मलाई चाहिँ अहिले देवी देवता सबै अमेरिका पुगेका छन् कि जस्तो लागेको छ कि। किन यहाँ चाहिँ अब समृद्धि हेर्दा, किन देवी देवता त नभए चाहिँ जहाँ पाए त्यहीँ त बस्दैनन्, देवी देवता बस्नलाई त त्यही ठाउँ छ।
समृद्धि देख्दाखेरि
किनभने तपाईँले हेर्नु न, नेपालको प्राचीन मूर्तिहरू छन् नि, ओरिजिनल जुन मूर्तिहरू छन् नि, सबै चाहिँ उतै पुगेको छ, अमेरिकै पुगेको छ सबै।
सबै उतै रहेछ। Right. British museum, American museum.
कति त गिफ्टमा अब राजाहरूलाई पनि पठाइदिएर चाहिँ यहाँ होइन, यहाँको प्रधानमन्त्रीको भने ल्याइदिएछ। भनिसकेपछि ती सबै ती सहहरू छ नि, समृद्धिहरू गएर त्यहीँ बस्यो के।
सब उतै गयो।
त्यहाँ बसिसकेपछि संसारभरिको चिजलाई तानिदियो के, पैसा तानिदिए, संसारभरिका फर्टाइल ब्रेनहरू तानिदिए उनीहरूले, ठिक छ।
Okay okay. Okay.
र त्यो चिजलाई चाहिँ के भन्छ, उनीहरूले चाहिँ आफ्नो ठाउँलाई समृद्ध बनाए, ठिक छ।
Okay.
अब त्यही ठाउँमा एलन मस्क जस्तो जन्मिने, बिल गेट्स जस्ता जन्मिने होइन, मार्क जुकेरबर्ग जस्ता जन्मिने होइन, जसले चाहिँ वर्ल्डमै इन्फ्लुएन्स पार्न सक्ने के संसारलाई नै होइन।
अनि ओके।
जस्तै अमेरिकन राष्ट्रपति हेर्नु मोस्ट पावरफुल हुन्छ होइन। भनिसकेपछि त त्यो चाहिँ उनीहरूले अब त्यो चिजहरूमा रिसर्च गरे कि, अर्बौँ खर्बौँ डलर लगाए कि होइन।
ओके।
तपाईँको एकजना धेरै वर्ष पहिला एकजना मेक्सिकन एकजना फिल्म मेकर मसँग चिना देखाउन आउनुभएको थियो होइन।
ओके।
आउँदाखेरि उहाँले मलाई चाहिँ भन्नुहुन्थ्यो कि मेक्सिकोमा अहिले पनि चिल बनेर आकाशमा उड्न सक्ने मान्छेहरू छन्, त्यो Tribes छ क्या एउटा होइन, जो चाहिँ सामानिक practice गर्ने एउटा चाहिँ जङ्गलमा बस्ने ट्राइब्स छन्, जो चाहिँ अहिले पनि आफ्नो बडीलाई चाहिँ त्यो लेभलमा कन्भर्ट गरेर विचरण गर्न सक्ने चाहिँ लेभलका छन् भन्नुहुन्थ्यो उहाँले होइन।
Black magic. A okay, shamanism. Okay okay okay. Okay.
भनिसकेपछि अब बोक्सी विद्याको प्र्याक्टिसको लागि वहीँ लैजान्छ होइन, सिकाउने ठाउँ नै छ, उनीहरू रिसर्च गर्छन्, त्यो चिजहरू के हो भनेर खोज्छन् उनीहरू होइन।
Okay.
जस्तै घाट घाटमा गएर उनीहरूले त्यो चिज चाहिँ भेट्न सकिन्छ कि सकिँदैन भनेर उनीहरूले त्यो चिजमा चाहिँ अर्बौँ डलर चाहिँ खर्च गरेका छन्। पाश्चात्य जगतमा रिसर्च गर्दै जाँदा एकजना अमेरिकन डक्टरले चाहिँ डाक्टर डेभिड हपकिन्स भन्ने डक्टरले चाहिँ एउटा चाहिँ बुक म्याप अफ कन्सियसनेस भन्ने एउटा बुक निकाल्नु भएको थियो, जसमा चाहिँ उहाँले 25 वर्ष चाहिँ यो चेतनाको लेभलमा उहाँले Research गर्नुभएको थियो, ठिक छ।
Okay. Okay. Okay.
जसबाट चाहिँ उहाँले Consciousness, चेतनाको स्तर कति छ त, कति चेतनाको स्तर हुँदाखेरि मान्छेको सोच्ने प्याटर्न कस्तो हुन्छ अथवा उसको ग्रोथ कति हुन्छ, तपाईँको कन्सियसनेस लेभल जति माथि जान्छ त्यति नै मान्छेको चाहिँ प्रगति हुन्छ होइन।
Level of conscience. Okay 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 okay. Okay. Right. Okay.
जस्तै पशुहरू भए, यी भूत प्रेत मसान पिचास जति पनि एन्टिटी छन् नि, यी लोवर कन्सियसनेसका एन्टिटी हुन्, सबैको आफ्नो ठाउँमा स्थान छ, एकदम त्यही अनुसारको फ्रिक्वेन्सी हुन्छ, ठिक छ।
Okay okay. Okay, frequency त्यही अनुसार।
तपाईँले त्यो फ्रिक्वेन्सीलाई हेर्नलाई त्यही फ्रिक्वेन्सीमा उत्रिनुपर्छ अनि म्याच हुन्छ होइन।
ओके। ओहो, राइट राइट।
त्यो मोबाइलको टावर टिपेको जस्तो के, अथवा इन्टरनेटको जुन वायर वाइफाईसँग कनेक्सन भए जस्तो, ठिक छ। तन्त्रमा त्यही प्र्याक्टिस त गर्ने हो नि त, त्यही एनर्जीसँग फ्रिक्वेन्सी मिलाउने हो कि हो।
ओके ओके।
यो map of consciousness, measurement of consciousness अथवा चेतनाको स्तर चाहिँ 20 देखि 1000 लेभलको स्तरसम्म गर्दाखेरि चाहिँ उहाँले धेरैवटा, जस्तै अब 85% मान्छे चाहिँ 85% भन्दा मान्छे चाहिँ 200 भन्दा कम चेतना स्तरमा जिउँछ, ठिक छ।
ओके, मतलब त्यो कुनै माइन्डै नखुले अवस्था एक किसिमले भन्दाखेरि चाहिँ।
नखुले अवस्था जस्तो। जस्तो नेपोलियन बोनापार्ट जो थियो होइन, फ्रेन्च एम्पायर, उसको चाहिँ 450 लेभलको कन्सियसनेसमा हुँदाखेरि ऊ साधारण एउटा सैनिकबाट माथि उठेर ऊ चाहिँ होइन फ्रान्सको राजा भएको थियो, सम्राट भएको थियो, ठिक छ।
ओके।
र उसले पुरै युरोपलाई चाहिँ कब्जा गरेको अवस्था थियो होइन।
ओके।
अनि जब उसमा चाहिँ अब जस्तै सैनिकबाट, साधारण सैनिकबाट कमान्डर भयो, कमान्डरबाट त्यहाँको चाहिँ शासक भयो, रुलर भयो होइन। अनि ऊ राजाकै लेभलमा भयो, भइसकेपछि अब उसमा अहङ्कार पैदा भयो, ठिक छ।
ओके।
उसमा चाहिँ एउटा चाहिँ उसले अब के भन्छ गलत कार्यहरू गर्यो भने चाहिँ उसको कन्सियसनेस लेभल फेरि झऱ्यो, 200 भन्दा तलमा झऱ्यो, ठिक छ।
ओके।
अनि उसलाई चाहिँ जेल हालियो होइन, उसलाई
ओके, मतलब कन्सियसको लेभल पनि बढ्ने घट्ने हुन्छ हाम्रो उसमा।
मजाले मजाले होइन।
Okay okay.
अनि त्यसै गरी अर्का महान जो रुलर शासक हिटलर जो थिए, उनी 450 भन्दा माथिको कन्सियस लेभलमा हुँदाखेरि हिटलर पुरा कब्जा गरेर बसेका थिए।
Okay.
अनि उनले यति राम्रो राम्रो आइडियाहरू क्रिएट गरेका थिए कि त्यतिखेर, होइन, त्यही अनुसारका उनीसँग चाहिँ ज्योतिष तान्त्रिकदेखि लिएर, होइन, जस्तै साइन्टिस्टहरू भए, अनि त्यसपछि राम्रो राम्रो राइटरहरू भए, होइन, एकदम क्रिएटिभ मान्छे हुन् नि त हिटलर पनि, होइन।
Scientist. Okay.
ती सबैलाई जम्मा गरेर जर्मनीलाई चाहिँ वर्ल्डको नम्बर 1 कन्ट्री बनाउँछु म, टप बनाउँछु भनेर उनी लागि परेका थिए, होइन।
Okay.
त्यो बेलामा चाहिँ उनले जर्मन जनताको लागि चाहिँ कसरी चाहिँ विकास गर्न सकिन्छ भनेर उनी लागेका थिए। कालान्तरमा के भयो, उनको जब उनी सत्तामा पुगे, त्यो पावरमा पुगे पछि उनको चाहिँ अहङ्कार बढ्यो, ठिक छ, उनको अहङ्कार बढ्यो, उनमा धैर्यता गुम्यो, होइन, र उनीले गलत कार्यहरू गर्दै गए, पाप कर्महरू गर्दै गए, जीव जति सबैलाई वर्ल्डका एक नम्बरको फर्टाइल ब्रेन जतिलाई सबै सखाप बनाए, बच्चा बच्चालाई गोली हान्न लाग्यो, आइमेलाई रेप गर्न लाग्यो, सैनिकहरू लगाएर गोली ठोक्न लाग्यो।
Okay. Okay.
लगाइसके पछाडि चाहिँ अब उनको चेतनाको स्तर यसरी झऱ्यो कि लास्टमा उनले नै आफूलाई यहाँ सुसाइड टक्क हानेर उनले आफूले शरीर छोड्नु पर्यो, प्राण त्याग्नु पर्यो। भनिसकेपछि यो चेतनाको स्तरमा चाहिँ, होइन, वर्कआउट गर्नुभएको छ डाक्टर हकिन्सले, निकाल्नु भएको छ क्या, होइन।
Okay.
त्यसै गरी हामीले यो बच्चा बच्चीहरूलाई हुन्छ नि, जति हामीले ह्युमिलिएट गर्छौँ नि, उनीहरूको चेतनाको स्तर त्यति नै झर्छ।
Okay.
त्यही भएर तपाईँले हेर्नुहोस्, बच्चाहरूलाई जसलाई चाहिँ एकदमै हेपिन्छ पिटिन्छ नि, तिनीहरूले जनावरहरूलाई एकदमै दुःख दिइरहेको हुन्छ, अर्काको बच्चाहरूलाई पिटिरहेको हुन्छ, होइन,
Right. मतलब उसँग त्यही ट्रिट भएको थियो त्यही भएर।
त्यही ट्रिट छ। अनि उनीहरूको कन्सियसनेस लेभल झर्छ क्या त्यसो गर्दाखेरि।
Okay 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 okay.
त्यही भएर चाहिँ कहिले पनि बच्चा बच्चीहरूलाई त्यो चारजनाको अगाडि बेइज्जत गरिदिने, होइन, स्कुलको एसेम्ब्लीमा बेइज्जत गरिदिने, ह्युमिलिएट गर्ने, घरमा पनि कामहरू चाहिँ गर्नै हुँदैन है।
Okay.
त्यो एकदम त्यसमा चाहिँ हामी focused हुनुपर्छ, ठिक छ।
नेगेटिभिटीतिर गयो। Okay okay okay.
ल, हामी कन्सियसनेसकै लेभलमा गर्दाखेरि जस्तै जो ड्रग डिलरहरू भयो, जो कैदीहरू भए, जो ज्यानमारहरू भए, जो सिरियल किलरहरू हुन्छ, यिनीहरूको कन्सियसनेस लेभल एकदमै कम हुन्छ।
Okay okay.
जो डाक्टर हपकिन्सले जेलमा गएर पनि कति रिसर्च गर्नुभयो, त्यहाँका कैदीहरूको चाहिँ चेतनाका स्तरहरू हेर्नुभयो, होइन, हुँदाखेरि चाहिँ एकदम त्यो क्रिमिनल एकदम ब्रुटल खालको चाहिँ मानसिकता बोकेको हुन्छ कि त्यो यो मान्छेहरूले, होइन।
Okay.
किन भयो त भन्दा यिनीहरूको चेतना स्तर भनेको पशुको भन्दा तल्लो लेभलमा गइसकेको हुन्छ, ठिक छ।
Okay.
अनि उनीहरूलाई मान्छे मार्न पनि एकदम डर नलाग्ने, होइन, कुनै पनि खालका चाहिँ के भन्छ क्रिमिनल एक्टिभिटिजहरू सहजै गरिदिन्छन् क्या, होइन।
Okay.
जस्तै एनर्जी लेभल, अब जस्तै एनर्जी लेभल 50 हो, एप्याथीको लेभल भन्छ यसलाई, गिल्ट अपराध बोध, होइन। जस्तै टेररिस्टहरूको हुन्छ, सिरियल किलरहरूको हुन्छ, ड्रग्स माफियाहरू हुन्छ नि, होइन, ती टाइपका मान्छेहरू हुन्छन्। अनि यिनीहरूमा एउटा टेन्डेन्सी कस्तो, दिनभरि सुत्दिने टेन्डेन्सी हुन्छ, फेरि आनन्दले सुत्दिन सक्ने के।
Okay.
जस्तै भिखारी भयो, चोर भयो, होमलेस मान्छेहरू चाहिँ के हुन्छ त भन्दा 50 लेभलको कन्सियसनेस लेभलमा जिरा हुन्छन् तल एकदम, ठिक छ।
Okay. तलकोमा। Okay okay okay.
अर्को एनर्जी लेभल जस्तै 75को लेभल छ, अब यो चाहिँ जहिले दुःखमा हुन्छ यस्ता मान्छेहरू, लोनले कहिले नछोड्ने, होइन, लोनमा डुबेकाहरू हुन्छन्, जुवाडेहरू हुन्छन् नि, यी लेभलका मान्छेहरू हुन्छन्, होइन।
Okay.
यसै गरी चाहिँ लेभल जति बढ्दै गयो, ठिक छ। अब जस्तै एनर्जी लेभल 300मा गयो, होइन, 300मा गयो भने ती लेभलका मान्छेहरूले चाहिँ जहाँ पनि अपर्च्युनिटी देख्छ क्या, जहाँ पनि कमाउने ठाउँ देख्छ, जहाँ पनि प्रगति गर्ने ठाउँ देख्छ, ठिक छ।
Okay. Okay.
ती लेभलका मान्छेहरू चाहिँ जहिले पनि सक्सेस भएर हुन्छन् क्या हरेक कार्यहरूमा, ठिक छ।
Okay.
त्यो एउटा अपर्च्युनिस्ट हुन्छ नि, सरी के अरे एउटा अपर्च्युनिटी देख्ने मान्छे, होइन, जहाँ जसले जहाँ अवसरै अवसर देख्छ क्या, होइन। अब यो कन्सियसनेस लेभल कसरी बढ्छ त भन्दाखेरि अवेर हुनु पऱ्यो कि गरेका कार्यहरूमा, मैले गरेका कार्यहरू होसपूर्वक छन्, बोधपूर्वक छन्, होइन, म जागृतमा गरिरहेको छु कि अथवा चाहिँ बेहोसीमा गरिरहेको छु, त्यति डिफ्रेन्स छ, ठिक छ।
Okay. Okay. Okay.
त्यसलाई चाहिँ ध्यान गर्नु पऱ्यो, होइन। अनि नन जजमेन्टल हुनु पऱ्यो कुनै पनि चिजमा, साक्षी भएर हेर्नु पऱ्यो, साक्षीको अभ्यासहरू गर्नु पऱ्यो।
Okay. Okay.
अब जब 400को लेभलको एनर्जी लेभल छन् भने यी खालका मान्छेहरू चाहिँ डाक्टर हकिन्सले कस्ता खालका देख्नुभयो त भन्दाखेरि जो नोबल प्राइज जित्नेहरू छन्, विनर्सहरू छन्, होइन, स्पेसियालिस्टहरू छन्, टप लेभलका डक्टर साइन्टिस्टहरू जुन छन्, यी चाहिँ 400 लेभलको कन्सियसनेसमा छन्।
Okay.
अर्को जुन छ एनर्जी लेभल 500 भयो, अब भक्ति, डिभोसन, होइन, सेवा, प्रेम, आनन्दमा जिउने मान्छेहरू छन्।
Okay. Okay.
हेर्नु है, अब ठुल्ठुला कार्य गर्नलाई जति पनि अहिले म देख्छु नि, इस्कनकाहरू देख्छु होइन, जस्तै ओशो रजनीशका सन्यासीहरू देख्छन्, अनि हाम्रो के भन्छ प्रेम राउतका चेलाचेलीहरू देख्छु म, सद्गुरुका चेलाचेली, हाम्रा के भन्छ रविशङ्करका चेलाचेली जो डिभोसनमा हुन्छ नि, जस्तै हो ती लेभलमा एकदम एक्सट्रिम लेभलमा जो जान सक्नुभयो डिभोसनमा भने होइन, त्यो चाहिँ एनर्जी लेभल 500को हाराहारी हुन्छ, जहाँबाट प्रेम र आनन्द उत्पन्न हुन्छ। त्यहाँ उनीहरू एकदम प्रेममा हुन्छन्। जस्तै यो राधे राधेमा हेर्नु कति प्रेममा जपिरहेको हुन्छ नि, इस्कनमा कति प्रेममा जपिरहेको हुन्छ नि, हो त्यो भक्तिको लेभल एक्सट्रिममा गयो 500को लेभलमा भने त्यो फेरि चेतनाको स्तर बढेको के, त्यहाँ फेरि प्रेम र आनन्दभन्दा अरू हुँदैन।
Okay. Okay. Okay.
अब जस्तै तपाईँको 540को लेभलमा गयो भने नेचुरल हिलर्स, आध्यात्मिक गुरुहरू होइन चाहिँ उहाँहरू परम आनन्दमा जिउनुहुन्छ क्या, एकदम त्यो लेभलको भयो।
Okay. Okay. Okay.
अर्को तपाईँको 600 लेभलको कन्सियसनेसमा गयो भने म र तँ भन्ने कुरा खतम हुन्छ त्यहाँ
ए ओके.
होइन। अब उसले चाहिँ आफ्नो, उसले के थाहा पाउँछ भने अल is pure consciousness भन्ने थाहा पाउँछ, सबै कुरा चाहिँ परम चेतना रहेछ भन्ने कुरालाई चाहिँ उसले थाहा पाउँछ, ठिक छ होइन।
Okay.
अनि ऊ चाहिँ ती लेभलका मान्छेहरू गुमनाम भएर बस्दिन्छन् चुप्प लाएर होइन।
Okay.
जस्तै हजुरले सुन्नु भएको छ कि छैन, यो धरतीलाई 27जना सिद्धहरूले चलाउँछन् भन्ने कुरा सुन्नुभएको छ कतै प्रसङ्गमा सुन्नुभएको छ है?
Okay. Yes sir.
उहाँहरूले चाहिँ साइलेन्ट भएर बस्नुहुन्छ, उहाँहरूलाई चिनिनु पनि छैन होइन।
Okay.
अस्तित्वले चिनायो भने अलग कुरा हो, नभए चाहिँ यो जगतको कल्याणको लागि उहाँहरू आफ्नो, उहाँहरू चाहिँ नेपाली, इन्डियन अथवा एसियन अथवा यो हुनुपर्छ भन्ने कुनै पनि छैन।
Okay.
संसारको कुनै पनि कुनामा भइसक्नुहुन्छ। जस्तै हाम्रो शिरडी साई बाबा भन्नुभयो होइन, जिसस क्राइस्ट भए, मोहम्मद होइन, यी लेभलका मान्छेहरूले धरतीमा त आइरहन्छन् नि त होइन। प्रत्येक युगमा प्रत्येकचोटि प्रत्येक चोलामा आइरहन्छन् विभिन्न फर्ममा, ठिक छ।
Okay.
यी लेभलका सिद्धहरूले चाहिँ धरतीको कल्याणको लागि होइन कार्य गरिरहन्छन् होइन, अनसिन तरिकाले।
Okay.
अर्को छ 700देखि 1000 लेभलको कन्सियसनेसमा, यो इन्लाइटमेन्टको अवस्था हो।
Okay.
जतिलाई तपाईँले मुक्त पुरुष भन्नुहुन्छ नि, उहाँहरू यो लेभलमा जिउनुहुन्छ। यहाँ टाइम र स्पेस खतम भइसकेको हुन्छ, ठिक छ। जस्तै अवतार पुरुषहरू, जस्तै भगवान् राम, कृष्ण, जिसस क्राइस्ट, मोहम्मद जो म भन्दै थिएँ होइन, उहाँ कबीर साहब, उहाँहरू चाहिँ 1000 700देखि 1000 लेभलको कन्सियसनेसमा जिरा हुन्छ र उहाँहरूले बोलेको प्रत्येक शब्दहरू हजारौँ वर्षसम्म पनि मान्छेहरूले फलो गर्छ होइन।
Okay.
त्यो लेभलको हुन्छ। 1000 वर्षसम्म भगवान् श्रीकृष्णले गीता कति वर्ष अगाडि भन्नुभएको?
अहिले भनेअनुसार चाहिँ लगभग 5,500 6,000 वर्ष अगाडि।
5500 वर्ष अगाडि श्रीकृष्णले बोल्नु भएको र अहिले एकदम तीव्र रूपमा चाहिँ वर्ल्डमा फैलिरहेछ। झन् जति दिन बढ्दैछ त्यति गीताका कुराहरू फैलिँदैछन्।
राइट।
जिसस क्राइस्टले होइन 2500 वर्षभन्दा अगाडि होइन, अथवा जिसस क्राइस्टले जुन बुद्ध पछाडि जुन बोल्नु भएको थियो नि, 2000 वर्ष अगाडि बोलेको चिज आज पनि फैलिँदैछ संसारमा होइन।
2000 वर्ष अगाडि।
नेपालमा अब कति यहाँ चाहिँ क्रिस्चियनको बाणीहरू छ नि त, त्यो फैल्यो भन्छ त उहाँहरूको बाणी नै त्यति तेज हुन्छ क्या। जस्तै भगवान् बुद्ध 2500-2600 वर्ष अगाडि बोलेका चिजहरू अहिले ऱ्यापिड स्पिडमा हिजो भर्खर भने जस्तै फैलिरहेछ भनिसकेपछि त्यो लेभलको चाहिँ एउटा स्पिडमा जान्छ क्या होइन।
राइट।
अब 700 लेभलभन्दा माथिको कन्सियसनेसमा जो जियो उसले चाहिँ यो धरतीमा 7 करोड मान्छेलाई प्रभावित पार्न सक्दो रहेछ।
ओके।
जो त्यो चेतमा बस्छ नि, त्यो कन्सियसनेसमा बस्छ नि, उनीहरूले दिएका प्रत्येक बाणीले यस्तो सेन्सेसनल क्रिएट गर्दो रहेछ कि यस्तो मान्छेहरू सुन्नलाई लालायित हुँदो रहेछन् कि 7 करोड मान्छेमा इन्फ्लुएन्स गर्छ एकचोटिमा होइन।
ओके।
उहाँहरूको फलोवरै भनौँ न, त्यति मान्छेले चाहिँ फलो गरिदिने रहेछन्। र अब जो कोही 500 लेभलको कन्सियसनेसमा छन्, योगी छन्, ध्यानी छन्, कुनै छन् भने 7 लाख मान्छेलाई चाहिँ प्रभावित पार्न सक्दो रहेछन्, ठिक छ।
ओके।
र अर्को 300 लेभलको कन्सियसनेसमा कोही पनि मान्छे बसेको छ भने उनीहरूले 90,000 मान्छेलाई चाहिँ एकचोटिमा प्रभावित पार्न सक्छ, त्यत्तिको फलोवर बनाउन सक्छ अथवा त्यति मान्छेले उहाँहरूलाई मस्त मानिदिनुहुन्छ क्या होइन।
ओके। ओके।
यो चाहिँ डक्टर हकिन्सले गरेको रिसर्च है, अमेरिकन वैज्ञानिक साइन्टिस्ट डक्टर भन्नु होइन, उहाँले यो रिसर्च गर्नुभएको रहेछ क्या।
ओके। ओके। चेतनाको लेभल।
एकदम चेतनाको लेभल। अब जस्तै पूर्वजन्मको विषयमा नि अनुसन्धान गरेका छन् विदेशीहरूले होइन, तन्त्रका विषयमा नि अनुसन्धान गरेका छन्, ठिक छ।
ओके।
अनि धेरैवटा सब्जेक्ट म्याटरमा उनीहरूले स्यामेनिक प्र्याक्टिस भन्छ होइन, उनीहरूले चाहिँ अब जस्तै अमेरिकन प्यारानर्मल सोसाइटी नै क्रिएट गरेका छन् होइन, जसको सहाराले उनीहरूले संसारभरिका यी प्यारानर्मल इनर्जीहरूले कसरी काम गर्छ त होइन, यिनीहरूको एक्जिस्टेन्स के छ त भनेर यो टेक्नोलोजीहरू आजसम्म जति पनि युरोपियन अमेरिकनहरू अथवा चाहिँ भनौँ न पाश्चात्य जगतका साइन्टिस्टहरूले बनाएका टेक्नोलोजी छ नि, इच एन्ड एभ्री टेक्नोलोजीलाई युज गरेर उनीहरूले खोजेका छन्।
ओके। ओके। ओके।
हामी त उही नाङ्गो आँखाले खोजेका छौँ होइन, उही बाबुबाजेको पुरानो ट्रेडिसनल तन्त्रको बेसमा मात्र खोजेका छौँ होइन, सिकाएको मन्त्रको भरमा मात्र खोजेका छौँ। उनीहरूले सबै इक्विपमेन्ट लगाइदिएका छन् होइन।
ओके।
जस्तै अब एलियनहरूको विषयमा रिसर्च गरिरहेछन् अहिले होइन। एलन मस्कले उहाँ मार्समा चाहिँ उसले अब त्यहाँ प्लानिङ गर्ने होइन, बस्ती बसाल्ने हिसाबमा चाहिँ प्लान गरेछ भनिसकेपछि त
ओके, अब यो पछिल्लो समयमा एकदमै धेरै हामीले सुनिएको, प्र्याक्टिस भइराखेको, म पनि गएँ हाम्रो खगेन्द्र गुरुसँग साधनामा होइन। अब त्यो मेरो लागि त थिएन, अरू कसैको लागि गरिएको हवन या साधना थियो, खगेन्द्र गुरुले गर्नुभयो, स्पेसल्ली यक्षिणीको भन्नुहुन्थ्यो। के यक्षिणीहरूको विषयमा चाहिँ हजुरको एक्सपिरियन्स या के छ हजुरले?
अब यक्षिणीहरू पनि तन्त्रमा एकदमै धेरै नाम लिने एन्टिटीहरूमा पर्नुहुन्छ होइन।
ओके, एन्टिटीहरू, राइट।
जस्तै धेरैले चाहिँ जस्तै जसले भगवती, काली, लक्ष्मी, षोडशी होइन, भनौँ न तारा, उहाँहरूलाई चाहिँ साधना गर्नुहुन्छ अथवा चाहिँ कुनै पनि शिवको, भैरवको उपासना गर्नुहुन्छ। पहिले त उहाँहरूलाई भेट्नुभन्दा अगाडि त यक्ष यक्षिणीहरू नै भेट्ने हो, ठिक छ, योगिनीहरू नै आउने हो अगाडि।
योगिनीहरू नि, राइट।
भनिसके पछाडि जस्तै अब धेरैवटा योगिनीहरू हुनुहुन्छ, जस्तै धेरैवटा यक्षिणीहरू हुनुहुन्छ, जस्तै धनदा, भोगदा होइन, कर्ण पिचासिनी, स्वर्ण पिचासिनी, चिन्ची पिचासिनी, सुवर्ण पिचासिनी, रतिप्रिया, नटी पिचासिनी, चोटी पिचासिनी होइन।
यक्षिणी। ओके।
त्यसै गरी चाहिँ यता अप्सराहरूमा उर्वशी, रम्बा, मन्जुघोषा, मेनका, तिलोत्तमा होइन, यी खालका यक्षिणी र अप्सराहरूको साधनाहरू धेरै गरेको पाइन्छ तन्त्रमा होइन।
ओके।
विशेष गरी यो इन्डियामा त्यो प्र्याक्टिसहरू धेरै भएको मैले पाउँछु होइन, किन हामी पनि इन्डियामा धेरै ठाउँमा जाँदाखेरि चाहिँ यी खालका चाहिँ साधनाहरू गराइरहेको हामीले भेटेका छौँ कि।
ओके ओके। स्पेसल ज्योतिषहरूले चलाउने पिसाचिनी हुन्छ नि।
अब ज्योतिषहरूले नै चलाउने पिचासिनी चाहिँ दुईवटा एकदमै एकदमै ट्रेन्डमा होइन, एकदमै नाम चलेको दुईवटा चाहिँ के के छन् त भन्दा एउटा कर्ण पिचासिनी, ठिक छ, सुन्नुभएको छैन धेरै नाम।
ओके। ओके।
अर्को पञ्चाङ्गुली साधना।
ओके।
जब म फर्स्टमा यो ज्योतिष लाइनमा आएको थिएँ त्यतिखेर चाहिँ यो दुईवटा एन्टिटीको बारेमा चाहिँ, यो दुईवटा चिजहरूको बारेमा गुरुहरूको मुखबाट धेरै सुनियो। अनि म पनि खोज्न लागेँ अब के हो त यो कर्ण पिचासिनी भनेको भन्दाखेरि चाहिँ त्यो योगिनी हुँदो रहेछ।
ओके।
एउटा पिचासिनी भनेपछि त पिचासै भइहाल्यो, पिचासको श्रीमती भइहाल्यो होइन। यो एउटा यस्तो प्र्याक्टिस हुँदो रहेछ जसलाई चाहिँ तपाईँले सर्टेन दिनको अभ्यासमा बसेर पूर्ण रूपमा आफूलाई चाहिँ दुर्गन्धित बनाएर पूर्ण रूपमा आफूलाई चाहिँ भोजन पनि चाहिँ एकदम दुर्गन्धित भोजन गर्ने, कतिसम्म हुन्छ भने आफ्नै दिशा र पिसाब पनि खानुपर्छ एउटा अवस्थामा गइसकेपछि।
ओके। ओके।
त्यो गरेर तपाईँले सिद्ध गर्नुभयो भने सिद्ध गरेको रातमा कुनै एउटा पिचासिनी तपाईँसँग आउँछ, सँगै साउन्ड दिएर आउँछ।
ओके। ए यार दाइ, तपाईँ यस्तो हेरिदिनुहुन्छ यार, मलाई त्यो पिसाचै आयो जस्तो लाग्छ यार अगाडि।
होइन, अब बुझ्न खोज्नुभयो भन्नु त पऱ्यो होइन।
Okay okay.
मेरो गुरुहरूले अझ इन्ट्रेस्टिङ तरिकाले भन्नुहुन्थ्यो, मैले अझ कति भन्न जान्दिनँ होला होइन, डर लाग्थ्यो, सिरिङ्ग बनाइदिनुहुन्थ्यो होइन।
Okay. राइट.
र ती एन्टिटी जो कर्ण पिचासिनी देवी, यिनलाई देवी नै भनौँ, कर्ण पिचासिनी देवी जो चाहिँ सिद्ध गरेको रातमा शरीरमा कोठाभित्र तपाईँ निश्चित दिन 20-21 दिन अथवा 41 दिन कति दिनको प्रक्रिया छ, जसले सिद्ध गर्यो उसकोबाट मन्त्र लिएर पुरै आफूलाई फोहोर एकदम किन यो पिचासहरू भनेको त तपाईँले जति जति सक्दो नुहाउन पाउनुहुन्न, नङ काट्न पाउनुहुन्न, दारी जस्ताको तस्तै होइन, र आफूलाई फोहोर जति सक्दो त्यहीँ दिशा पिसाब पनि हुन्छ गर्नुपर्ने हुन्छ।
Okay. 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 फोहोर नै पिसाच।
र त्यसलाई पुरै दुर्गन्धित बनाइसकेपछि र मन्त्र सिद्ध गरेर तपाईँ आफ्नो एउटा माला होइन, वस्त्र, आसन एकदम राइट गरेर राइट टाइममा स्टार्ट गरेर राइट टाइमसम्म गरिसकेपछि एउटा सर्टेन दिनमा चाहिँ जब सिद्ध हुन्छ त्यसपछि त्यो पिचासिनी तपाईँलाई श्रीमानको रूपमा चाहिँ स्वीकार गर्न आउँछिन्
ओके। ओके। आसन। ओके।
होइन, जसमा चाहिँ तपाईँले उसलाई माला लगाइदिने, उसले तपाईँलाई माला लगाइदिन्छ। र त्यहाँ चाहिँ एउटा बाचा हुन्छ, आजबाट तिमी मेरो, म तिम्रो भनेर।
ओके।
अब उसले तपाईँको कार्य गर्नलाई सुरु गर्छ त्यो बाचामा बसेर।
ओके ओके। त्यो कर्ण चाहिँ किन भने?
र त्यही भन्दैछु म।
ओके।
अब जब तपाईँले अब जस्तै यो कति ज्योतिषहरूले कति तान्त्रिकहरूले पनि सिद्ध गरेका हुन्छन् होइन। एकजना नेपालमा हुनुहुन्थ्यो, उहाँ अहिले बित्नुभयो होइन।
ओके। तपाईँ पुग्नु भएको थियो राइट?
उहाँको बारेमा मैले एकदम सुनेँ होइन, एकदम क्युरियस भएर उहाँको एउटा प्रसङ्ग नि भनिदिउँ होला म अहिले।
ओके। Okay.
अनि गरिसकेपछि उसले आएर चाहिँ कानमा भनिदिन्छ तपाईँको बारेमा, हिजो के खाइस्, कसलाई भेटिस् गएर।
Okay.
अब यसले चाहिँ भूतकालको सम्मको भन्न सक्छ, भविष्य चाहिँ भन्न सक्दैन।
Okay. Right.
तपाईँको भूतकाल A to Z भनिदिन्छ, हिजो के खाइस्, के लगाइस्, कहाँ गइस्, कसलाई भेटिस्, कुन कुन चिज छ होइन, कससँग के के गरिस् भन्ने कुरा सबै कुरा चाहिँ इन्फर्म गरिदिन्छ।
Okay.
जस्तै कुनै पनि मान्छे आयो तपाईँलाई चिनासिना देखाउनलाई, यो मान्छेले के के गरेर आयो, यसको के के छ पास्ट सबै भनिदिन्छ क्या कानमा।
Okay.
भइसकेपछि त त्यहाँ अद्भुत भएन, जादु भएन, चमत्कार भएन।
Okay.
यो काम चाहिँ कर्ण पिशाचिनीले गर्छ। जसको चाहिँ एउटा सर्टेन अघि मैले भने माला आसनहरू सेम हुन्छ, जो चाहिँ जो हस्तरेखा हेर्न खोजेका हुन्छन् उनीहरूले चाहिँ यहाँ सिद्धि गर्ने हो। र देवी पञ्चाङ्गुलीमा जुन छ नि 5वटा अम्लाको चाहिँ यो जुन देवी यहाँ सिद्ध गरिसकेपछि उनले चाहिँ जस्तै हातमा हेरेर चाहिँ उनले देवीले नै तपाईँलाई कोही पनि मान्छे अगाडि बस्यो भने उसको बारेमा पूर्ण जानकारी दिन्छ।
Okay.
यसको पनि विधि विधान सेम तरिकाले होइन।
Okay.
यो चाहिँ पञ्चाङ्गुली भनेपछि 5वटा अम्लाको जुन छ नि हस्तरेखाको लागि चाहिँ चाहिने एकदमै खतरा तन्त्र विद्या हो।
Okay.
यो इन्डियामा काहीँ काहीँ प्र्याक्टिस गराइन्छ अरे भन्ने सुनेको छु मैले।
Okay. ओके. त्यो अघि भन्दै हुनुहुन्थ्यो कर्ण पिशाचिनीको एकजना नेपाली कोही।
ठिक छ, नाम नखुलाउँ गुरुजीको।
ओके।
गुरुजी यति एक्सपर्ट हुनुहुँदो रहेछ कर्ण पिशाचिनी सिद्ध, उहाँले धेरै नाम कमाएको।
ओके।
नाम कमाइसकेपछि एकजना मेरो वीरगन्जको क्लाइन्ट हुनुहुन्थ्यो, एकजना बुवा हुनुहुन्थ्यो 70 वर्षको, उहाँ आउनुभयो। उहाँका गुरुले सिद्ध गर्नुभएको रहेछ होइन।
ओके।
अनि प्रसङ्गवश उहाँले मलाई भनेको उहाँको गुरुले सिद्ध गर्नुभएको रहेछ अनि गुरुजी एकदम एक्सपर्ट हुनुहुन्थ्यो भन्नुभयो। अनि मैले चाहिँ अनि पछि त मैले उहाँलाई चिनेँ। अनि उहाँहरूको चाहिँ चितवनमा होलसेल दोकान रहेछ, ठिक छ, त्यहाँ रहेछ।
ओके।
त्यहाँ हुँदाखेरि चाहिँ होलसेल दोकान त्यतिखेर चिनीको सर्टेज रहेछ क्या, धेरै साल अगाडि 55-60 सालतिरको कुरो होला यो।
ओके।
अनि चिनीको सर्टेज हाहाकार। अनि गुरुजीको चाहिँ खाद्यान्न लिन जाने ठाउँ त्यहीँ रहेछ। अनि गुरुजीले आएर एक दिन के भन्नुभएको छ नि, ल बाबु मलाई चाहिँ चिनी तैँले 5 किलो राखिदिनु है भन्नुभएको छ। अनि हस् गुरुजी, तर चिनी चाहिँ सर्टेज छ, म हजुरलाई राखिदिन्छु भनेर भन्यो। अब गुरुजी यता चिना हेर्न व्यस्त, गुरुजीको मान्छे एकदम भिड, कर्ण पिशाचिनी सिद्ध गुरु होइन। अब त्यो भइसकेपछि अब सबैले सुन्ने, उहाँकोमा भिडै हुने कि जहिले नि, दुनियाँतिर नेपालभरिको, नेपालकै इन्डियातिरको मान्छेहरू पनि आउने होइन।
ओके।
अनि उहाँ इन्डिया पनि जाने चिना हेर्नलाई, कामाख्यासम्म पुग्ने होइन।
ओके।
कामाख्यामा त्यहाँ बस्ने ठाउँ पनि रहेछ जुन होइन, हाम्रो नेपालीहरू हुनुहुन्छ त्यहाँ कामाख्यामा, नेपाली पण्डाहरू पनि हुनुहुन्छ अहिले पनि।
ओके।
म उहाँकै घरमा बसेर आएको थिएँ होइन। उहाँले सबै त्यो त्यहाँको कामाख्याको चिजहरू मलाई बताइदिनु भएको थियो, उहाँ पनि जानुहुँदो रहेछ। अनि
चिनी।
उहाँले चाहिँ चिनी भइसकेपछि अनि एक दिन एक हप्तापछि चाहिँ चिनी लिनु पऱ्यो भनेर आउनुभएको छ। अनि ल ल मैले तँलाई 5 किलो चिनी भनेको थिएँ, खोइ मलाई 5 किलो चिनी हाल त भन्दा चिनी हेरेको सबै भाँडा रित्तै, सबै बाँडेर अब त्यो हाहाकार थियो, सर्टेज थियो। अब को को मान्छे आयो, गुरुजीलाई उसले बिर्स्यो कि, उहाँले बिर्सिनु भयो, सरी उहाँले बिर्सिनु भयो। अनि त्यसपछि भन्दा त गुरु चिनी त सिद्धियो भनेर भन्यो। बढी कुरा नगर्नु, मैले तँलाई 5 किलो राख भने होइन भनेर उहाँले भन्नुभयो। अनि सबै भाँडामा हेरेको सबै ढ्वाङ रित्तै छ चिनीको ढ्वाङ। अनि उहाँले यसो गरेपछि ल माथिल्लो तलामा ओर्ली 1 2 3 4, 4वटा बोराभन्दा उता एक बोरा चिनी छ, त्यहाँबाट लिएर आ भन्नुभएको छ।
ओके।
अनि उहाँ त टुवा पर्नुभयो, अब चिनी पुरै रित्तो छ, कसरी एक बोरा चिनीको कुरो गर्नुभयो भनेर माथि उक्लेर हेरेको सिल नफरेको एक बोरा चिनी ड्याङ्गै रहेछ क्या।
ओके।
उहाँको त त्यस पछाडि त उहाँले ओहो गुरुदेव आजबाट हजुर मेरो गुरु भनेर लम्पसार परेर अनि उहाँलाई त चिनीको बोरै दिएर पठाइदिनु भयो अरे क्या।
ओके।
त्यति लेभलकासम्म भन्न सक्छ जुन चाहिँ भेटेँ मैले।
तपाईँ नि पुग्नु भएको थियो गुरुलाई भेट्नुको लागि? ओके।
जस्तै उहाँको चाहिँ त्यो सिद्धि केले आयो, अहिले त शरीरमा हुनुहुन्न, गुरुले शरीर छोडिसक्नुभयो। त्यो लेभलको सिद्धि भनेको चाहिँ कहाँबाट आयो त भन्दाखेरि कर्ण पिशाचिनीको सिद्धि, त्यतिसम्म भनिदिन सक्छ।
ओके। दिन मान्नु भएन?
दिन कहाँ दिनुहुन्छ गुरुले, गुरुले गृहस्थमा हुँदैन भन्नुहुन्थ्यो, आफै चाहिँ गृहस्थमा हुनुहुन्थ्यो। तर त्यसको पछि मैले उहाँको त्यो ब्याड इन्सिडेन्ट्सहरू के सुने होइन, त्यसले चाहिँ अब परिवारको सदस्य पनि उहाँ बितिसकेपछि सँगसँगै बित्या भन्ने सुने मैले होइन।
ओके ओके। ए ओके। ओके ओके। ए ओके।
त्यो चिजहरूले त एफेक्ट त गर्छ नि त लङ टर्म होइन, त्यो चाहिँ हुन्छ, त्यो छन् यस्ता सिद्धहरू पनि छन् होइन।
ओके।
हामीले खोज्यौँ भने यो तन्त्रमा एकदमै गौण गौण कुराहरू भेट्न सक्छौँ।
साधनामा केही अनुशासन, केही निष्ठाका कुराहरू पनि होला, त्यसको चाहिँ के छ?
अब तन्त्र साधना अथवा साधना भन्ने चिज चाहिँ जबसम्म अनुशासन हुँदैन, जबसम्म निष्ठा हुन्न, तबसम्म त्यो सिद्ध पनि हुँदैन, त्यो चिजले काम पनि गर्दैन।
ओके।
यदि तपाईँ तन्त्र साधनामा अथवा चाहिँ एउटा निष्ठामा बसेको व्यक्तिलाई, साधकलाई भेट्न चाहनुहुन्छ भने एकजना 75 वर्षभन्दा माथिका एकजना हनुमानका साधक हुनुहुन्छ।
ओके।
गौशालाबाट हामी जब पासपोर्ट क्षेत्रतिर आउँछौँ हजुर काठमाडौँमा, यो राधे राधेको उद्यान पनि छ त्यहाँ, बगैँचा, त्यसको माथि हनुमान बाबा बस्नुहुन्छ।
यहीँ काठमाडौँमा राइट? Okay okay. हो, हनुमान बाबा। ओके।
मेरो उहाँसँग असाध्यै राम्रो दोस्ती छ, उहाँले पनि साधनाका धेरै कुराहरू मलाई सिकाइदिनु भएको छ होइन। हनुमान सिद्ध छ उहाँसँग होइन, एकदम शान्त हुन्छ।
ओके।
पहिले चाहिँ उहाँले भिक्षाटन गर्नुहुन्थ्यो अरे धेरै वर्ष अगाडि, 10-15 वर्ष अगाडि चाहिँ उहाँ चाहिँ हिमाचलतिरबाट आउनुभएको, पछि भिक्षाटन गर्नुहुन्थ्यो अरे, पछि आएर त्यहाँ बस्नुभयो।
ए ओके।
अनि उहाँले त्यो भिक्षाटन गर्दै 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 एक दिन चाहिँ अब के कति माग्ने यो काम माग्ने कामै बन्द गर्नु पऱ्यो भनेर बरु म हनुमानजीको सेवा गर्छु भनेर त्यहाँ चाहिँ उहाँले एउटा मूर्ति स्थापना गर्ने भनेर उहाँले सोच्नु भएछ होइन। त्यतिखेर त त्यो बनकाली एरिया फोहोर थियो होइन, अहिले जस्तो त्यति राम्रो थिएन। अनि उहाँले इन्डियाबाट गएर एउटा के भन्छ शङ्खको मूर्ति ल्याएर स्थापना गरेर नियमित हनुमानजीको चाहिँ उपासना गर्न थाल्नुभयो, पूजा गर्न थाल्नुभयो। अहिले पनि तपाईँ हेर्नु, प्रत्येक ढुङ्गा ढुङ्गालाई उहाँले यति सिँगारे हुन्छ नि, प्रत्येक ढुङ्गोमा जहाँ चाहिँ तपाईँको जहाँ देवी देवताको वास छ भन्ने कुरा उहाँलाई लाग्छ नि, प्रत्येकलाई पूजा गर्नुहुन्छ उहाँले त्यहाँ होइन।
Okay okay.
र त्यहाँ हनुमानजीलाई चाहिँ उहाँले स्थापना गर्नुभएको छ होइन। गरिसकेपछि त्यहाँ मङ्गलबारको दिन उहाँले मङ्गलबार मात्र गर्ने त होइन, मङ्गलबारको दिन विशेष आरती हुन्छ, विशेष पूजा उहाँले गर्नुहुन्छ। ब्राह्मण गुरुहरूको पैसा लिनुहुन्न, तपाईँले दिनुहुन्छ भने लिनुहुन्न, त्यो पनि एउटा निष्ठा हो। 20-25 वर्षदेखि नियमित राति 2 बजे उठ्नुहुन्छ, नुहाइधुवाइ गर्ने, अहिले त्यो उमेरमा नि एक्लै बस्नुहुन्छ, नुहाइधुवाइ गर्नुहुन्छ होइन।
ओके। Okay.
अनि बिहान उहाँ उठेर त्यही लेभलमा हुन्छ, प्रत्येक दिन त्यति नै फुल, ठिक छ, प्रत्येक दिन 2 बजे उठेर आरती गर्नुहुन्छ होइन। हनुमानजीलाई चाहिँ लेप लगाउनुहुन्छ, जुन छ नि चमेलीको तेलमा हनुमान सिन्दुरले मजासँग लेप लाउनुहुन्छ, हनुमानजीको आरती गर्नुहुन्छ होइन, हनुमान चालिसा पाठ गर्नुहुन्छ। र यो क्रम मैले सोधेको थिएँ, बाबा कति वर्ष भयो हजुरले यसो गरेको भनेको, उहाँले लगभग 20-25 वर्ष भयो यो क्रम यो ट्रेन्ड चलिरहेछ भन्नुभयो। र यति टाइममा मात्र एकचोटि त्यो खुट्टाको अपरेसन कि के गरेर त्यहाँ घाउचोट लागेको रहेछ, त्यो गर्दा एक दिन मात्र हस्पिटलमा बसेँ। त्यसपछि मैले आजसम्म न बिरामी भएको छु, न म हस्पिटलकै दबाई खान्छु होइन। हनुमानजीको त्यति कृपा छ, मलाई दर्शन निष्ठा मलाई 2-3 चोटि दर्शन पनि दिनुभएको छ भनेर उहाँले त्यो कुराहरू उल्लेख गर्नुभएको थियो कि मलाई, किन मेरो दोस्ती राम्रै थियो उहाँसँग।
Because of निष्ठा अनुशासन। ओके।
अब म साधु सन्त, अब यो पनि त जिप्सी सोल हो नि त होइन, यो पनि पुरानै सोल हो होइन।
ओके। एकदम एकदम।
एकजना दाइले त मलाई 350 वर्षको चाहिँ अर्को चिज नै क्यारी गरेर हिँडिरहेछ भन्नुहुन्थ्यो होइन।
ओके।
अब यो सोलले त्यही भएर यस्ता मान्छेहरू चाहिँ पत्ता लगाउँछ क्या, खोज्छ क्या। उहाँ चाहिँ एकदम पर्फेक्ट साधक जुन छ नि, उहाँको निष्ठा हेरेँ मैले, उहाँले गरेको हनुमानजीप्रतिको प्रेम हेरेँ होइन, जति श्रद्धा छ, एउटा भक्ति छ, विश्वास छ, त्यसै गरी नै साधक पनि गुरुहरूप्रति त्यही लेभलको हुनुपर्छ, एकदमै भक्ति निष्ठा गर्नुपर्छ आफ्नो इष्टप्रति के।
ओके।
कतिले शङ्का गर्छ कि गुरु गर्नु त गरेको छु, हनुमानजीलाई मानिरहेको छु, शिवजीलाई मानिरहेको छु, केही हुँदैन भन्छ। अब त्यो निष्ठै पुगेको हुँदैन त के हुन्छ होइन।
राइट।
यति निष्ठामा गर्नु पर्छ कि भगवान्को बसमा त भक्तको बसमा भगवान् हो होइन, भक्तले बोलाउँदा भगवान् आउने गरेर गर्नु पऱ्यो कि निष्ठा। यस्तो निष्ठा चाहियो कि राधाले कृष्णलाई गरे जस्तो प्रेम चाहियो होइन, पार्वतीले चाहिँ जति जुनी नि महादेवै पाउँ भनेर महादेव भनेर चाहिँ आराधना गरे जसरी चाहिँ मान्नु पर्यो, आउनु परेन।
राइट।
शिवजीले जतिचोटि सतीदेवी बित्दाखेरि नै फेरि हिमालय पुत्री भएर जन्मिनु परेन पार्वती, त्यही पार्वतीलाई लिन जानु परेन शिवले। हो त्यसरी त्यो लेभलको चाहियो कि भक्ति।
ओके। अब कोही मान्छे आयो, कोही एउटा कोही व्यक्ति आएर भन्यो कि म भूत हेर्न चाहन्छु, के छ त्यसको लागि उपाय? मतलब के गर्दाखेरि कोही भूत हेर्न चाहने, च्यालेन्ज गर्न चाहने त्यस्तो मान्छेले चाहिँ देख्छ?
अब यो क्वेसन सुन्दै मलाई हाँस उठ्छ पहिलो कुरा त होइन।
ओके।
अब भूत हेर्छु भन्छ अनि अफिसको ठाउँमा आएर भूत हेर्न खोज्छ। अब भूत हेर्नलाई त पहिलो मुटु चाहियो, यो चाहियो जिग्रा, जसको जिग्रै छैन त्यसले सक्दैन हेर्नलाई होइन।
ओके। ओके। ओके।
अब यो फेरि जिस्किने चिज पनि होइन कि, जब रियालिटीमा हामी उत्रिन्छौँ नि होइन, यहाँ चाहिँ भूत हेर्ने भन्छ।
ओके।
अनि भूत हेर्नलाई हामीले जस्तै अस्ति शिवरात्रिको अघिल्लो दिन आइजाऊ भनेको थियौँ कि राति 12 बजे जुन हामी 2 नम्बर चितामा हवन गर्दैछौँ थियौँ घाटमा, त्यतिखेर आउनु भनेको थिएँ।
राइट।
त्यतिखेर मसँग 101 तान्त्रिकहरू थिए, म अघोरीहरूसँग बसेको थिएँ, ठिक छ। देखाइदिइहाल्छ नि भूत, होइन, उनीहरूले लिएर आउँ रक्सी मासु लिएर आउँ होइन, सिगरेट लिएर आउँ, त्यहाँ जलाएर छोडिसकेपछि त ती चिजहरू त पछि लगाइहाल्छन् होइन।
ओके।
इत्तर लिएर आउँ एकदम बास्नादार घाटमा होइन। त्यो चिजको जस्तै औँसीको रातमा ठिक छ, कसैले हेर्न चाह्यो भने जागृत संस्थानमा गएर हालेर त हेर यार, रक्सी हालेर हेर, आह्वान गरेर ल मलाई फिल गराउनु पऱ्यो भनौँ। हजुरले पनि फिल गर्नुभएको छैन एकचोटि लगेर त्यहीँ घाटमा फिल गराएको पनि होइन हो होइन।
एकदम।
तपाईँसँग त म एउटा एकचोटि त मजाले नै देख्ने गरेरै गराइदिन्छु म होइन।
एकदमै ठिक छ। ओके।
त्यो हुँदाखेरि चाहिँ जस्तै कसैले होइन एकदमै यो मैले भनिहालेँ जतिखेर रियल जागृत हुने दिनहरू छन् होइन, ती दिनहरूमा औँसीका रातहरूमा अनि एकदमै जस्तै हन्टेड ठाउँ चाहियो कि होइन, एकदमै जागृत कि त जागृत संस्थान चाहियो जहाँ चाहिँ तपाईँले गएर रक्सीको आह्वान गर्नुहोस्, सिगरेट दिनुहोस्, भोग लगाइदिनुहोस् होइन, काँचो मासु छोडिदिनुहोस् त्यहाँ, तर भन्नुहोस् त्यो एन्टिटीहरूलाई मलाई फिल गराऊ भन्नुहोस्, पछि लगाइहाल्छ त्यो चिजहरू। यदि त्यसरी चित्त बुझेन भने हामीसँग 101 तान्त्रिकहरू छन् जसले चाहिँ तपाईँहरूलाई चाहिँ ल आइज भनेर चाहिँ देखाइदिए फिलै गराइदिन सक्छन् होइन।
ओके। ओके।
तर मान्छेहरू नै त्यो आँटै गर्दैन कि, डराउँछ कि, गफ चाहिँ दिन्छन् होइन।
ओके।
मैले अस्ति नै बोलाएको थिएँ त, शिवरात्रिको अघिल्लो दिन आउनुहोस् भनेर नि भनेको थिएँ त एक दुई ठाउँमा होइन।
ओके।
त्यतिखेर अब हामी बस्यौँ खोइ, त्यस्ता टाइमहरूमा देखाइन सकिन्छ, त्यो सम्भव छ। अब अर्को चिज उहाँहरूले हेर्न मन लाग्यो भने अमेरिकन प्यारानर्मल सोसाइटीमा गएर हेरिसकेपछि जस्तै त्यहाँ भूतप्रेतहरूको कहाँ कहाँ हुन्छन्, यी इन्टिटीहरू कहाँ कहाँ बस्छन् होइन, त्यहाँ चाहिँ घोस्ट मिटरहरू छ होइन, अरू इक्विपमेन्टहरू पनि जसले चाहिँ भूतको तपाईँलाई फिल गराउन सक्छ,
नेगेटिभ इनर्जीको।
नेगेटिभ एनर्जी कहाँ कहाँ छ भनिसकेपछि त्यो मेसिनबाट नै चेक गर्न सकिन्छ होइन, कुन कुन एन्टिटी कसरी बसेका छन् भन्ने कुरा चाहिँ तपाईँले सहजै हेर्न सक्नुहुन्छ होइन।
ओके। ओके।
तपाईँले चाहिँ अहिले त इन्डियन पोडकास्टहरूमा होइन, त्यहाँ पनि चाहिँ तपाईँलाई चाहिँ यी चिजहरूको बारेमा जानकारी दिइरहेको हुन्छ होइन, त्यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले इन्टरभ्यू होइन।
ओके।
अब इन्डियनहरू त एकदमै के एकजना समथिङ तिवारी, गौरव तिवारी, एक्ज्याक्टली गौरव तिवारीले जो बाहिर पढेर आयो होइन, पछि यही चिज यही एन्टिटीलाई खोज्दा जाँदाखेरि ऊ प्रत्येक शमशानमा राति पुगेको छ 12 बजे पछाडि, त्यहाँ चाहिँ चेक गरेको छ त्यहाँको एनर्जी।
गौरव तिवारी।
ऊ चाहिँ कस्तोसम्म गर्ने छ उसले भने जस्तै तपाईँको मेसिनबाट जुन लास जलाइन्छ नि त्यसको भित्र पनि बस्दिने कि, त्यहाँ चाहिँ त्यो धुवाहरू पास हुने ठाउँमा शुद्ध गएर हेरिदिने कि, पछि उसलाई के भयो, कुन चाहिँ एन्टिटीले समाते हो त्यो त्यत्तिकै त होइन, पछि उसले सुसाइड गरेर मऱ्यो है, त्यो भेटेको थियो, एकदम कन्ट्रोभर्सियल ऊ थियो होइन।
ए ओके। एकदम कन्ट्रोभर्सियल समाचारहरू आएको थियो, right.
भेट्न सकिन्छ। अब भेट्दाखेरि चाहिँ अब मान्छेले भगवान् भेट्छ, भूत भेट्नलाई के गाह्रो छ र।
Okay ओके, अमेजिङ पोडकास्ट. हामी लास्टमा आइपुगेका छौँ। एकदम व्यस्त समयको बावजुद पनि हामी कहाँ आउनुभयो, समय निकाल्नु भयो दाइ, हजुरलाई thank you so much. अरू केही?
महादेव।
महादेव।